चीनले त्यही प्रकारका रणनीति बनाउँछ। नेपाल जुन ठाउँमा छ, जुन स्तरमा छ, जुन अर्थतन्त्रको अवस्थामा छ, जुन चाहिँ सामरिक शक्तिको स्थितिमा छ, त्यस अनुसारको हामीले रणनीतिहरू बनाउनुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध भनेको आर्थिक सहयोग लिने अन्तर्राष्ट्रिय।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री कर्ण थापा। यो पछिल्लो समय एमसीसीका विषयले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच निकै बाक्लो भेटघाट चलिरहेको छ। अब एमसीसीको विषयलाई लिएर नेपालमा यति बेला बहस त जारी छ, त्यसमा नि अहिलेको यो सत्ता गठबन्धन भत्किने हो कि भन्ने डर पनि छ र यो सत्ता गठबन्धन फेरबदल हुने हो या यही गठबन्धनले एमसीसी पारित गर्छ भन्ने एउटा दायरा यहाँ छ भने अर्को के छ भने नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच अर्को नयाँ गठबन्धनको सरकार निर्माण हुने र एमसीसी पास गर्न अगाडि बढ्ने भन्ने विषय बाहिरिएका छन्। र नेकपा एमालेको धारणा के हो एमसीसीको विषयमा? नेकपा एमाले सरकारले एमसीसी टेबल गर्न साथ हामी आफ्नो धारणा बनाउँछौँ भनेको नेकपा एमालेको एमसीसीको विषयमा स्पष्ट धारणा के हो त? आज हामी एमसीसीकै विषयमा केन्द्रीकृत भएर कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आज हामी अब छलफल गर्छौँ एमसीसीकै विषयमा। तपाईँहरूले भन्नुहुन्थ्यो अब सरकारले एमसीसी टेबल गरे पछाडि हामी एक घन्टा पनि नबितिकन एमसीसीका विषयमा हामी धारणा बनाउँछौँ भनेर तपाईँहरू भन्नुहुन्थ्यो। धारणा बनाउनु भयो एमसीसीको विषयमा नेकपा एमालेको धारणा के हो स्पष्ट?
एमसीसीका बारेमा धारणा र दृष्टिकोण राख्नुभन्दा अगाडि म अलिकति वैदेशिक सहयोगका सन्दर्भमा नेपालमा रहेका तीनटा दृष्टिकोणहरू छन्। एउटा, जस्तो खालको प्रावधान राखेको, जस्तो प्रकारको शर्त राखेको विदेशी सहयोग छ, लगानी छ भने पनि त्यसलाई लिने एउटा दृष्टिकोण छ। अर्को भनेको चाहिँ विदेशी सहयोग भनिसकेपछि जतिसुकै राम्रो ठिक भए पनि लिँदै नलिने, त्यसको विरोधै गर्नुपर्ने दोस्रो दृष्टिकोण। तेस्रो के छ भने वैदेशिक सहयोगलाई नेपाल राष्ट्रको हितमा प्रयोग गर्ने, उपयोग गर्ने र वैदेशिक राष्ट्रहरूसँग मित्रवत सम्बन्ध गर्ने। त्यो मित्रता के का निम्ति भन्दा राष्ट्रको उन्नतिका निम्ति, राष्ट्रको हितका निम्ति वैदेशिक सहयोगलाई उपयोग गर्ने भन्ने। अब यो भएपछि यस्तो प्रकारको यी दृष्टिकोणहरू छन्। अब एमसीसी भनेको के हो भन्ने सन्दर्भमा अलिकति यसको ब्याकग्राउन्डमा हामीले जानुपर्ने हुन्छ। एमसीसी परियोजना लागू हुनुभन्दा अगाडि अन्तर्राष्ट्रिय थुप्रै अन्तर्राष्ट्रिय फोरमहरूमा विकसित राष्ट्रहरूले अविकसित, अल्पविकसित या विकासोन्मुख राष्ट्रहरूलाई सहयोग गर्नुपर्छ, त्यो पनि प्रत्यक्ष विकास निर्माणमा प्रभाव पर्ने गरी। त्यो चाहिँ कुनै के अरे तालिमहरू या कुनै गोष्ठीहरू चलाउने जस्तोमा होइन कि त्यो चाहिँ एउटा प्रत्यक्ष रूपमा लाभ हुने गरिकन सहयोग दिनुपर्छ भन्ने कुरा धेरै लामो समयदेखि उठ्यो। र संयुक्त राष्ट्र सङ्घले अहिले मिलेनियम डेभलपमेन्ट गोल पनि बनाएको छ। अनि त्यो मिलेनियम डेभलपमेन्ट गोललाई अगाडि बढाउनका निम्ति अब विकसित राष्ट्रहरूमध्येमा पनि अमेरिका शक्तिका हिसाबले नम्बर एक, अर्थतन्त्रका हिसाबले नम्बर एक भएपछि अमेरिका जस्तो राष्ट्रहरूले नै यस्तो कुराको अगुवाई गर्नुपर्छ भन्ने भएपछि अमेरिका त्यसका निम्ति सहमत भयो र मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्थापना भएर त्यसपछि उनीहरूले सामान्य प्रकारका साना साना प्रकारका सहयोगहरू होइन, प्रत्यक्ष रूपमा देखिने गरी सहयोग लिनुपर्छ भन्ने कुरामा कन्भिन्स भयो। यसका पछाडि अर्को एउटा तर्क पनि छ, शान्ति केले आउँछ, अशान्तिको जरो कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि हतियारले, बलले र शासकको शासकीय प्रवृत्तिले शान्ति स्थापना हुन सक्ने होइन। शान्तिका निम्ति मान्छे भित्रबाट कन्भिन्स हुनुपर्छ। ठुल्ठुला आतङ्कवादी गतिविधिहरू भयो नि, ट्विन टावर हान्ने बेलाको प्रसङ्ग पनि यहाँ जोडिएको छ। र अब हामीले विश्व शान्ति कायम गर्ने हो भने हतियारका बलमा होइन, बलका आधारमा होइन, सैन्य शक्तिका आधारमा होइन, सबै राष्ट्रहरूलाई सन्तुष्ट बनाउने, जनतालाई सन्तुष्ट बनाउने यो अमेरिका भनेको चाहिँ एउटा विकसित राष्ट्रहरूमध्येको पनि अगुवा भएको हुनाले यो हाम्रो कर्तव्य हो भन्ने कुरामा उनीहरू कन्भिन्स भएर यसको प्रारम्भ भएको हो।
त्यसो भएदेखि
त्यस कारणले मलाई अलिकति क्लियर हुन दिनुहोस्। अनि अब यो कसले पाउँछन् त? अहिले विश्वका 49वटा राष्ट्रहरू, 51वटा राष्ट्रहरूको चाहिँ आवेदन पास भएको हो होइन। उनीहरूले एमसिसी प्याक्ट बनाए र एमसिसी सम्बन्धी उनीहरूले घरेलु कानुन पनि बनाए। त्यो कानुन बनाएपछि कस्तोलाई सहयोग गर्ने त भन्दाखेरि विकासमा पछाडि परेका राष्ट्रहरूलाई मात्रै सहयोग गर्छ। पहिलो कुरा यो क्लियर हुनु जरुरी छ। हामी जस्तो राष्ट्रले मात्रै पाउँछ, भारत जस्तो राष्ट्रले लिने, अस्ट्रेलिया जस्तोले लिने या जापान जस्तोले लिने, विकसित भइसकेका र विकासमा अगाडि बढिसकेका राष्ट्रका निम्ति यो परियोजना होइन। त्यसैले हामी जस्तै पछाडि परेका राष्ट्रहरूले लिएका छन्। त त्यस पृष्ठभूमिमा एमसिसीको सुरु भयो र अनि त्यसपछि निकै लामो समयसम्म नेपालले त्यसमा प्रयत्न गर्यो, हामीले पनि यो सहयोग प्राप्त गरौँ भनेर। यो चाहिँ 2004मा चाहिँ उनीहरूले स्थापना गरे। 2004मा स्थापना हुनुभन्दा पछाडि मैले अघिको ब्याकग्राउन्ड तपाईँलाई बताएँ, यो इन्टरनेसनल्ली धेरै फोरमहरूमा छलफल भएको विषय हो र सहमत भइसकेपछि त्यो त्यहाँ आयो। अनि त्यो भइसकेपछि अहिले कतिपयले के भन्छन् भने होइन, यो एमसिसीले अमेरिकाले आफ्नो प्रभावमा पार्नका निम्ति गरिब देशलाई मात्रै छान्छ भन्ने हल्ला पनि चलाएका छन्। त्यो होइन, गरिब देशहरूलाई नै सहयोग गर्नका निम्ति नै यो परियोजनाको निर्माण भएको हो।
गरिबै देशलाई त सहयोग गर्ने हो भने होइन र? निर्माण भएको
यसमा अमेरिकाले मात्रै होइन, यो फन्डमा मल्टिनेसनल कम्पनीहरूले पनि लगानी गर्न पाउँछ। त्यसको चाहिँ त्यो प्याक्टलाई हेऱ्यो भनेपछि अरू अरू देशहरूले पनि त्यसमा सहयोग गर्न सक्छन्, तर लिड चाहिँ अमेरिकाले गरेको हो।
अमेरिकाले गर्छ। अब अलिकति मैले सिधा प्रश्न एउटा गरेँ हजुरलाई, सिधा प्रश्न नि, राइट।
अब आउँछु म तपाईँ नेपालमा एमसिसी। नेपालमा एमसिसी ब्याकग्राउन्ड यो हो। त्यस कारणले चाहिँ हाम्रो अनुरोधमा, हाम्रो पहलमा, हामी जस्तो देशको पहलमा यो परियोजनाको सुरुवात भयो र नेपालले पनि प्रयत्न धेरै अगाडिदेखि गर्यो। 4, 5, 6 मा पनि भएको थियो। त्यस बेलामा के थियो भन्दा एमसिसीको एउटा त्यहाँ उनीहरूले शर्त के राखेका थियो भने तानाशाही व्यवस्था भएको ठाउँमा उनीहरूले चाहिँ दिँदैनन्, द्वन्द्वरत अवस्थामा रहेको देशहरूलाई यो सहयोग दिँदैनन् उनीहरूले, निरङ्कुश व्यवस्था भएको ठाउँमा दिँदैनन्, मानवाधिकारको ग्यारेन्टी नभएको, विधिको शासन नभएको, संविधानको सर्वोच्चता नभएको यस्ता केही लोकतन्त्रका विश्वव्यापी मान्यताहरू अनुसरण गरेको, व्यवहारमा कार्यान्वयन गरेको त्यस्तो देशहरूलाई मात्रै दिने भन्ने छ। अनि यहाँनिर तर्क के गर्छन्, अनि अमेरिकाले शर्त राख्ने, यो त विकास परियोजना हो, शान्तिपूर्ण ढङ्गले जनताको मन भावनामा राम्रो प्रभाव परोस्, अमेरिकाप्रति राम्रो सोच र भावना परोस् भन्ने कुरालाई त हामीले त्यो स्वार्थ मान्नु भएन नि, त्यसलाई त सकारात्मक ढङ्गले लिनु पर्यो। त्यस कारणले गर्दाखेरि नेपालले यो लिएको हो र अहिले यो परियोजना हामीले निकै ठुलो प्रयत्न गरेर, छलफल गरेर, कोसिस गरेर हामीले ती मापदण्डहरू सबै पुरा गरेर, त्यसका लागि त हामीले कतिसम्म गरेका छौँ भन्नुहुन्छ भने हाम्रो विद्युत प्राधिकरण मात्रै थियो, त्यस बिचमा हामीले
एउटा प्रश्नको सिधा जवाफ दिनु न।
हजुर
तपाईँहरूले एमसिसीको बारेमा नेकपा एमाले अब हुन त तपाईँहरूलाई यो अब सिधा प्रश्न पनि भयो, धारणा निर्माण गरिसक्नु भयो कि नेकपा एमालेको चाहिँ पार्टीकै धारणा छैन यसमा चाहिँ एमसिसीको बारेमा नि
होइन, एमसिसीको बारेमा त मैले यो भनिहालेँ नि, यो सबै धारणा नेकपा एमालेकै धारणा त हो नि। यो ब्याकग्राउन्ड मैले बताएको, मैले होइन अहिले अब म त्यहाँ आउँदैछु अहिलेको सन्दर्भमा।
भने पास गर्ने कि फेल यस नो भन्ने सवालमा नि सर।
अब त्यसको प्रावधानका बारेमा पनि तपाईँले सोध्नु होला, म त्यसको जवाब दिउँला, व्याख्या पनि गरौँला।
राइट,
अहिलेको सन्दर्भमा के हो भने अहिलेको विषय सरकारका तर्फबाट अहिले यो प्रस्ताव पेश भयो। अब यसलाई पारित गराउनु चाहिँ सरकारको जिम्मेवारी हो नि त। सरकारमा को को छन्? नेपाली काङ्ग्रेसले नेतृत्व गरेका छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। अनि यो सरकार बनाउनका लागि 165 को सङ्ख्या प्रतिनिधि सभामा छ, त्यसमा माओवादीको 49 को सङ्ख्या छ। अनि त्यसै गरिकन त्यही भन्दैछु हो, सबभन्दा पहिलो प्रश्न हुनुपर्ने कसले त भन्दा सरकारको पक्ष प्रश्न हुनु पर्यो।
उनीहरूको त नपुग्ने भइसक्यो। यहाँ चाहिँ भनियो के भने सरलाई म एउटा आग्रह के गरेँ भने एमसिसीको विषयमा एउटा प्रश्न मात्रै गर्न दिनु होला।
यो गठबन्धन एकैछिन, यो
एमसिसीको विषय के भन्यो भने एमसिसी जसरी अहिले घिचुलिएको छ नेकपा एमालेका कारणले गर्दाखेरि यस पनि भन्न नसक्ने, नो पनि भन्न नसक्ने, जसले गर्दा एमसिसी यसरी घिचुलिएर बस्यो भनेर तपाईँहरूमाथि आरोप लाग्ने गरेको छ।
त्यो भ्रमपूर्ण प्रचार हो। त्यसैले त म भन्दैछु एमसिसीलाई नेपालमा गिजोलियो कसरी, त्यसमा पनि म तपाईँलाई अलिकति थोरै व्याख्या गर्न चाहन्छु।
प्लिज,
नेकपा जुन बेलामा बन्यो, नेकपाभित्र हाम्रो पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई घेराबन्दीमा पारेर त्यो पार्टी कब्जा गर्नका निम्ति एमसिसीलाई एउटा विषय बनाइयो, आफ्ना स्वार्थ, राजनीतिक स्वार्थ पुरा गर्नका लागि। त्यतिखेरको नेकपाभित्र केन्द्रीय कमिटीमा बहुमत सिर्जना गर्ने
त्यो नेकपा विघटन हुन पनि एमसिसीको कुनै हात थियो भन्ने लाग्छ?
एमसिसीलाई आधार मानियो, आधार बनाइयो।
ए आधार बनाई।
त्यसमा भीम रावल जस्ता मान्छेहरूले अरू उपाय पाउनु भएन।
म यसमा अलिकति जोड्न के चाहन्छु भने नेपालमा दुईटा राजनीतिक प्रवृत्ति छन्। एउटा विचार, राजनीति, सिद्धान्त, दर्शन, त्यसका आधारमा राजनीति गर्ने। अर्को कुनै विषयवस्तुहरूको उठान गरिदिने, घटना घटाउने, घटनाका पछाडि मान्छेलाई कुदाउने। त्यहाँ दृष्टिकोण छैन। जससँग राजनीति छैन, जससँग सिद्धान्त छैन, जससँग लक्ष्य छैन, जससँग उद्देश्य छैन, त्यसमा प्रश्न छैनन्। अनि एउटा एउटा विषय आउँछ नि, विषयबाट समाजलाई डिभाइडेड गर्ने, विभाजित गर्ने, अनि एउटा पक्ष त आफ्नो हुने भयो। हो, कुत्सित उद्देश्यले नेकपाभित्र हो राजनीति गरियो, त्यो बेलामा राजनीति गरियो।
एमसीसीलाई हतियार बनाएर राजनीति गरिरहेछ भन्ने तपाईँको आकलन।
त्यो बेला प्रधानमन्त्री हुन्थ्यो केपी शर्मा ओली।
अहिले पनि त्यही एमसीसीलाई लिएरै हतियार बनाएर राजनीति गरिँदैछ भन्ने आरोप लागेको छ।
केपी शर्मा अब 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 यस यस अनि यस अहिले पनि त्यही गरिँदैछ। त्यसैले यसलाई विकास परियोजनाका हिसाबले दुईटा देशका बिचमा, दुईटा देशको के अरे एमसिसी अमेरिकाको एउटा नियोग निकाय र एमसिए नेपालको एउटा त्यस्तै अङ्ग र निकाय बनाएको छ।
हजुर,
त्यो दुईटाका बिचमा सम्झौता भयो। नेपाल सरकारले नै सम्झौतामा हस्ताक्षर गर्यो र त्यहाँ के भनियो त भन्दाखेरि यो परियोजना कार्यान्वयन गर्नका निम्ति नेपालमा एमसिए नेपाल गठन गर्ने भनेर त्यहीँ लेखियो, होइन? हो, यो भइसकेपछि यसलाई यो विकास परियोजनाका हिसाबले, सम्झौतामा भएका प्रावधानका हिसाबले छलफल गर्ने कि राजनीतिक दृष्टिकोणले गर्ने? मैले अघि भने नि तिनवटा दृष्टिकोण छन्। जसले विदेशी सहयोगै लिनु हुँदैन भन्नेले त यो पढ्नै परेन, सोझै अस्वीकार गरे भइगयो, होइन?
लिने हुँदैन त भन्ने छैन क्यारे, शर्तहरूको बारेमा विवाद छ, बहस छ,
होइन, म फेरि तपाईँलाई स्मरण गराउन चाहन्छु, त्यस्तो दृष्टिकोण पनि छ।
लिने हुँदैन भन्ने पनि छ नि यहाँनिर।
एउटा छ भने के सानो होला ठुलो होला, वैदेशिक सहयोग भनिसकेपछि विरोध गर्नुपर्छ भन्ने मनोविज्ञान छ, होइन?
ए
तर अहिलेको दुनियाँ भनेको त अमेरिकाले पनि चिनको सहयोग लिन्छ, चिनले अमेरिकाको सहयोग लिन्छ। विश्व परिस्थिति त्यो हो। अहिलेको सम्बन्धको स्थिति भनेको चाहिँ एउटा कुनै पनि देश यस्तो छैन जो पूर्ण रूपमा आत्मनिर्भर होस्, यस्तो कुनै पनि देश छैन जो पूर्ण रूपमा परनिर्भर होस्। यसलाई अहिले के भनिन्छ त भन्दाखेरि अन्तर्निर्भरताको दुनियाँमा हामी छौँ, होइन? त्यसो भएको हुनाले अमेरिकाले त जब सहयोग लिन्छ भने त्यस कारणले त जो दृष्टिकोण छ नि त्यो दृष्टिकोण बेठिक छ भनेको लिनै हुँदैन भनेपछि त विरोध गर्ने भयो नि त उसले।
म एउटा प्रश्न गरेँ तपाईँलाई बिचमा।
अनि मैले अर्कोमा आउनै बाँकी छ। अर्को मैले सुरुमै भनेको थिएँ तपाईँलाई, जस्तो पनि लिनुपर्छ भन्ने पनिमा पनि हामी छैनौँ। नेपाल कुन ठाउँमा छ अहिले भने सहयोग लिनुपर्छ, नेपालको हितमा आधारित भएर लिनुपर्छ। हो, त्यस सन्दर्भमा एमसिसी सम्झौता नेपालका हितमा छ।
ल अर्को प्रश्न तपाईँलाई के गरेँ भने, तपाईँहरू सुरुमा एमसिसी टेबल गर्नुभयो, नेकपा छँदाखेरि एमाले हुँदाखेरि तपाईँहरूले एमसिसी टेबल गर्न प्रयास गर्नुभयो, तर सभामुखहरूले अवरोध गर्नुभयो। त्यो बेला नेकपा एमालेको धारणा थियो एमसिसी टेबल गर्नुपर्छ भन्ने। पछाडि तपाईँहरू प्रतिपक्षमा रहनुभयो, अहिले प्रतिपक्षमा हुनुहुन्छ। अहिले चाहिँ तपाईँहरू एमसिसी टेबल गर्ने विषयमा या नगर्ने भन्ने विषयमा तपाईँहरूले सरकारकै धारणा कुरेर बस्नु भएको थियो, तर अहिले चाहिँ फेरि तपाईँहरू सरकारमा जसरी सभामुखलाई हटाएर 14 जना सांसदलाई कारबाही गरेदेखि एमसिसी पारित गर्न तपाईँहरू सहजीकरण खेल्ने या भूमिका खेल्ने भन्ने निर्णय पुग्यो। यो हुँदा त एमालेको भूमिका चाहिँ अलिकति दौद किसिमको भयो, कहिले के भन्ने कहिले के भन्ने बोली फेरि भन्ने आरोप लाग्न चाहिँ यो कस्तो लाग्छ तपाईँलाई? यो स्वाभाविकै हो कि?
त्यो यो दुईटा कुरालाई एकै ठाउँमा मिसाउनु हुँदैन। अहिले संसदमा नेकपा एमालेको अवरोध भनेको सभामुखले सभामुखको निष्पक्ष भूमिका खेल्नु भएन, नेकपा एमाले कारबाही गरेका 14 जना मान्छेलाई कारबाही गर्नु भएन। उहाँले त सूचना मात्रै टाँस्नुपर्ने थियो, उहाँले गर्ने त होइन। अधिकार, कारबाहीको अधिकार दललाई छ, दलले लेखेर दिएपछि सभामुखले सूचना टाँस्नुपर्छ, उहाँले त्यो गर्नु भएन। एमाले विभाजन गर्नका निम्ति त्यो अपराधपूर्ण काममा उहाँको सहभागिता भयो, त्यस कारणले गर्दा या ती 14 जना मान्छेलाई कारबाही गर्नुपर्छ। यदि कारबाही नगर्ने हो भने निष्पक्षतापूर्ण काम नगर्न सक्ने सिद्ध भइसकेको हुनाले सभामुखले राजीनामा गर्नुपर्छ भन्ने हाम्रो एकछिन एकैछिन म होइन, म तपाईँकै आउँछु, होइन, म तपाईँको प्रश्नले यो क्लियर भइहाल्छ।
पोखरेलजी, त म एउटा प्रश्न यो गरिहालेँ तपाईँलाई सहज हुने गरी, तपाईँलाई सहज हुने गरी, प्लिज प्लिज।
अनि हाम्रो अवरोध त्यसमा थियो। त्यसै बिचमा के गर्यो त भन्दाखेरि सरकारले एमसिसी सम्झौता संसदमा प्रस्तुत गर्यो, टेबल गर्यो। टेबल गर्न हुँदैन भन्नेमा हामी छैनौँ। मैले भनिके सकेँ भने टेबल हामी पनि टेबल गर्न चाहन्थ्यौँ, हामी पनि टेबल गर्न चाहन्थ्यौँ पहिले, होइन?
तपाईँहरूले प्रयास गरेकै हो नि। राइट
प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको बेलामा संसदमा टेबलै गर्नका लागि प्रस्ताव पेश गरेको हो नि त, होइन? त्यो बेला नेकपा एमाले भित्र पार्टी कब्जा गर्ने दुराशयले त्यो विषयलाई गिजो लियो। मैले तपाईँलाई भनिसकेँ को को मान्छे हुन् भन्ने पनि म तपाईँलाई भनिहालेँ।
राइट।
एउटा त भीमरावल भइहाल्नुभयो, पार्टीभित्र उहाँको स्थान भएन। त्यसपछि चाहिँ उहाँले त्यो बवन्डर सुरु गर्नुभयो। त्यसपछि त्यसमा साथ कसले दिनुभयो त भन्दा प्रचण्डले दिनुभयो, त्यसलाई साथ कसले दिनुभयो? माधव नेपालले दिनुभयो। अनि झल्ला
अहिले पनि भीम रावलले, अहिले तपाईँले कुरा निकालेर मैले भनिहालेँ, अहिले पनि भीम रावलले जुन विषयले एमसिसीलाई संशोधन नगरिकन पास गर्नै हुँदैन भनेर तपाईँहरूको हिजो अस्ति पनि संसदभित्र नै उहाँले चाहिँ समय मागेर बोल्नुभयो कि उहाँले चाहिँ नेकपा एमाले भित्र जुन पद नपाएका कारणले गर्दा त्यो इगोले गर्दा बोलिरहनु भएको छ,
म तपाईँलाई आउँछु त्यसमा, म अघि भन्दै थिएँ। अनि त्यसमा झलनाथ खनाल पनि त्यसमा सामेल हुनुभयो।
त्यो तपाईँले उठाइहाल्नु पर्यो, मैले प्रश्न गरेँ।
अनि एउटा कार्यदल बन्यो। त्यो कार्यदलको निचोड के छ भने सहारमा यो एमसिसी भनेको त्यो इन्डो पेसिफिक के अरे स्ट्राटेजी अन्तर्गत छ कि छैन त्यसमा क्लियर गरौँ भन्ने खालको थियो।
राइट।
त्यो त अमेरिकाले भनिसक्यो त त्यस अन्तर्गत यो छैन। इन्डो पेसिफिक के अरे स्ट्राटेजी चाहिँ उनीहरूले पछि ल्याए, त्योभन्दा अगावै यो अलग्गै उद्देश्यबाट एमसिसीको सुरुवात भएको भनेर अमेरिकाले भनिसकेको छ। त्यो भनेको कुराको प्रचार हुँदैन र गलत कुराको प्रचार जारी रह्यो। अब यो कहाँबाट उठेको थियो त भन्दा एमाले कब्जा गर्नका निम्ति उठाइएको विषय अब राष्ट्रका जनता पनि त्यसमा सामेल भए र ठुलो भ्रम सिर्जना भएको हुनाले अहिले एमसिसीका प्रावधान ठिक छन् भनेर भन्नेलाई म तपाईँलाई बोलिराखेको छु नि, यो सुनिरहेको बेलामा मलाई गाली गर्नेहरूको ताती छ अहिले, किनकि गलत कुरा प्रचार गरिदिएको छ होइन। नेपालमा अमेरिकी सेना आउँछ भनिदिएको छ। मैले हिजो मात्र एउटा स्ट्याटस लेखेँ,
त्यो त अमेरिकी अधिकारीहरूले यहाँ आएर बोले नि, तपाईँले बोलेको कहाँ हो र?
होइन उनी होइन होइन त्यो बोल्यो भनेको कुरा कुनै मान्छे आएर, म जस्तै कुनै एउटा नेता आएर कुन सन्दर्भमा के बोल्यो भन्ने कुरा भएन नि त।
तपाईँहरूले भ्रम सिर्जना अरूले छरेको पनि होइन नि।
अमेरिका सरकार स्वयंले अन्तर्गत उसले भनेन, त्यही होइन है, त्यही त उनले भनेको कुराभन्दा औपचारिक रूपमा चिठी पठाएको छ नि त नेपाल सरकारलाई, यो के अरे इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन र उसले यो चाहिँ विकास परियोजना हो भनेर उसले स्पष्ट गरिसक्यो।
इन्डो पेसिफिक रणनीति अन्तर्गत चाहिँ एमसिसी छ भनेर उहाँहरूले बोलेको हुनाले उहाँहरूले बोलेको कुरा सत्य नहुने, तपाईँहरूले बोलेको सत्य हुने भन्ने प्रश्न रह्यो नि।
अर्को यहाँनिर तपाईँले अर्को कुरा पनि भन्छु, इन्डो पेसिफिक जुन स्ट्राटेजीको कुरा छ त्यहाँ जाने कि नजाने भन्ने सन्दर्भमा त्यो झुक्क्याएर लैजाने विषय होइन।
राइट।
चिनले बिआरआई अगाडि बढाएको छ, धेरै महत्त्वाकांक्षी योजना छ, त्यसमा जाने कि नजाने भनेर राष्ट्रले सम्पूर्ण हिसाबले कन्भिन्स भएर त्यहाँ हस्ताक्षर गर्ने हो। त्यो झुक्क्याएर त्यहाँ कसैलाई त्यहाँ लैजाने कुरा हो र यस्तो किन गरिन्छ?
एउटा विषय चाहिँ के रह्यो भने तपाईँहरूलाई कस्तो लाग्यो भने एउटा प्रश्न गर्न दिनु होला।
अनि होइन, मेरो अघि नै अधुरो रह्यो, अधुरो कहाँ रह्यो त भन्नुहुन्छ भने एमाले नेकपाभित्र कमरेड केपी शर्मा ओलीलाई अप्ठ्यारो पार्नका निम्ति जे पाए त्यही बोलेर हिँड्ने हाम्रा नेता कमरेडहरूलाई अहिले त्यसको चाहिँ पोल खुल्ने भयो।
राइट।
किन केपी ओलीलाई अप्ठ्यारो पार्नका निम्ति चाहिँ हिजो त्यो बवन्डर गरियो, जे पाए त्यही बोलियो, अब उहाँले कि पास गराउन सक्नुहुन्न या उहाँलाई अप्ठ्यारो पर्छ भनेर अहिले हुँदै जाँदा के भयो, गठबन्धनको सरकार बन्यो, अब माधव नेपालले नै त्यसलाई पास गर्नुपर्ने भयो, झलनाथ खनाल सहभागी भएको गठबन्धनले नै पास गर्नुपर्ने भयो, प्रचण्ड सहभागी भएको गठबन्धनले पास गर्नुपर्ने भयो। पास गरेपछि के हुने भयो त भन्दा उहाँहरू त नाङ्गै हुनुहुने भयो। अब उहाँहरूलाई समस्या के परेको छ त भन्दाखेरि अहिले अन्यत्र यसलाई मोड्न खोज्नु भएको छ। त्यसैले म के भन्न चाहन्छु भने पहिलो कुरा उहाँहरूले कि यो सरकार छोड्नु पर्यो, अहिलेको गठबन्धन तोड्नु पर्यो, त्यसपछि नेकपा एमाले जवाबदेहिताका साथ जिम्मेदारीका साथ हामी अगाडि बढ्छौँ नि त, हामीलाई आरोप लाग्लान्, हामी ती आरोपहरूलाई खण्डन गर्छौँ।
तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि एमसिसी चाहिँ संशोधन बिना पास गर्नु हुँदैन भनेर तपाईँका कतिपय नेताले यही स्टेजमा आएर बोल्नु भएको छ, यही तपाईँकै सिटमा आएर बोल्नु भएको छ, एमसिसी संशोधन गरेर मात्रै पास गर्नुपर्छ भन्ने तपाईँका नेताको धारणा थियो, तपाईँका पार्टीका धेरै नेताहरूको। तर अहिले चाहिँ फेरि तपाईँहरूलाई सभामुख हटाए, 14 जना सांसदलाई कारवाही गरे चाहिँ एमसिसी फेरि पास गर्नु हुने, यो त तपाईँहरूको फेरि स्वार्थी राजनीति जस्तो देखिएन र भनेको।
तपाईँले गरेको प्रश्न म अलिकति सच्याउन चाहन्छु। नेकपा एमाले भित्र मैले अघि नै भनिसकेँ नि त, अलग अलग धारणा दृष्टिकोणहरू छन्। पार्टीको धारणा त्यो थिएन। पार्टीको धारणा के थियो भने स्पष्ट हौँ भन्ने थियो, स्पष्ट पारिसकेपछि कुरा सकियो। त्यो बेलाको म तपाईँलाई अब अहिले मैले डकुमेन्ट ल्याएको छैन, केन्द्रीय कमिटीको बैठकको निर्णय छ। त्यो बेला जो कार्यदल बनाएको थियो, कार्यदलले हेर्ने के के कुरा भनेको थियो त भन्दाखेरि एक इन्डो पेसिफिक स्ट्राटेजीको कुरा होइन, जबरजस्ती जोडियो क्या त्यहाँ। यस सन्दर्भमा म एउटा कुरा तपाईँलाई बताउँछु यहाँनिर, त्यो देशका निम्ति बोल्नुपर्छ हामीले, यो मेरो पार्टी तेरो पार्टी भन्ने कुरा होइन। यो जब दुईटा देशका दुईटा पक्षका बिचमा सम्झौता हुन्छ नि, सम्झौता गर्नुभन्दा अगाडि आफ्नो पक्ष बलियो हुन, आफ्नो अधिकार बढी सुरक्षित गर्नका निम्ति त्यहाँ पनि लडाइँ हुन्छ। जब त्यो गरिसक्नुपर्छ हुन्छ नि, त्यसपछि आफ्ना पक्षमा वकालत गर्नुपर्छ। आफूले बढी लाभ लिनका निम्ति यो प्रावधानले यो भन्छ, नेपालले फाइदा हुने गरिकन व्याख्या गर्नुपर्नेमा नेपालमा एउटा बडो दुःखद र दुराशयपूर्ण सोच के छ भने भइसकेको चिजलाई अरूको पक्षमा हो भन्ने व्याख्या यही गर्छ होइन।
होइन, दुईटा पक्षमध्ये नेपाल एउटा पक्ष भएपछि नेपालका हितमा यो भएको छ भन्ने चाहिँ व्याख्या हुनुपर्ने। त्यो भएको चिजलाई पनि उल्ट्याएर होइन, उल्टो
हामी चाहिँ भूराजनीति चपेटामा पऱ्यौँ यस कारणले कि अमेरिकाले फोन गर्यो भने चाहिँ एमसिसी पास गर्छौँ गर्छौँ भनेर नेताहरूले बोलिहाल्ने, फेरि चिनले फोन गरिदियो होइन होइन हामी पास गर्दैनौँ पास गर्दैनौँ भन्ने, त्यो चीन र अमेरिकाको चाहिँ जुन शक्तिको लडाइँले गर्दा नेपाली नेताहरू बडो चपेटामा हुनुहुन्छ, उहाँहरूलाई बोलाउने बडो सकस छ भन्छन् नि।
त्यसबाट मुक्त हुनुपर्छ। अमेरिका र चीनको द्वन्द्व के हो, अमेरिका र चीनको स्वार्थ के हो, त्यो उहाँहरूले जुन अवस्थामा ती महाशक्तिहरू छन् त्यो महाशक्तिलाई प्रभावित पार्ने, उत्तेजनामा ल्याउने, प्रयोग गर्ने प्रकारको काम हामीले गर्नु हुँदैन, जो सकिँदैन, त्यो असम्भव प्राय काममा हामी लाग्नु हुँदैन। हामीले के गर्ने हो भने चीनबाट पनि सहयोग लिने, चीनसँग पनि बडो विश्वासपूर्ण मित्रताको सम्बन्ध गर्ने, अमेरिकासँग पनि सहयोग लिने र विश्वासपूर्ण मित्रताको सम्बन्ध कायम राख्ने। भारतसँग पनि त्यही हो, बेलायतसँग पनि त्यही हो, फ्रान्स या जर्मनी या जापान जसले नेपाललाई ठुल्ठुला सहयोगहरू गरेका छन् तिनसँग भरोसापूर्ण, विश्वासपूर्ण र मित्रतापूर्ण सम्बन्ध हामीले गर्नुपर्छ। हामी अन्तर्राष्ट्रिय राजनीतिका खेलाडी होइनौँ। चीन अन्तर्राष्ट्रिय राजनीतिको खेलाडी हो, किन महाशक्तितर्फ उन्मुख भइरहेको छ। अमेरिका एउटा आफैमा महाशक्ति स्थापित छँदै हो, भारत पनि एउटा महाशक्तिका निम्ति प्रतिस्पर्धाको
तर त्यसो त हजुरले बोलिहाल्नुभयो, म त्यही भएर तपाईँलाई नै सहयोग गरेँ।
त्यो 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 ठाउँमा छ। त्यसै सुन्नु यहाँनिर के हामीले गल्ती गरिराखेका छौँ भने त्यो अमेरिकाको जुन स्तरमा छ, अमेरिकाले अन्तर्राष्ट्रिय राजनीति गर्छ, उसले आफ्ना केही रणनीतिहरू बनाउँछ, चीनले त्यही प्रकारका रणनीति बनाउँछ।
उनीहरू
नेपाल जुन ठाउँमा छ, जुन स्तरमा छ, जुन अर्थतन्त्रको अवस्थामा छ, जुन चाहिँ सामरिक शक्तिको स्थितिमा छ, त्यस अनुसारको हामीले रणनीतिहरू बनाउनुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध भनेको आर्थिक सहयोग लिने अन्तर्राष्ट्रिय राजनीति हो।
तपाईँले भनेको कुरालाई माने मैले, तर यहाँ मैले भन्न खोजेको के थिएँ भने माने चीन पनि अन्तर्राष्ट्रिय खेलाडी हो, राजनीति या चाहिँ हरेक कुरामा अन्तर्राष्ट्रिय रूपमा उनीहरू प्रतिस्पर्धा गरिरहेका छन्। अमेरिका पनि आज त्यही गरिरहेको छ, अन्तर्राष्ट्रिय खेलाडी हो। उनीहरू अन्तर्राष्ट्रिय खेलाडीहरूको एउटा चाहिँ त्यही स्वार्थमा एमसिसी आइपुग्यो र हामी त्यसमा चाहिँ फसिरहेका छौँ भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ लाग्दैन?
गलत हो त्यो। किन भन्दाखेरि हामीले चीनको पनि सहयोग लिन्छौँ, लिएका छौँ, अमेरिकाको पनि सहयोग लिएका छौँ, लिन्छौँ, भारतको पनि सहयोग लिएका छौँ र हामी लिन्छौँ। हाम्रो जम्मा जम्मी आर्थिक सहयोगको अन्तर्राष्ट्रिय सम्बन्धको हाम्रो नीति हो। त्यो नीतिमा नेपाल एक ठाउँमा उभिनुपर्छ। न हामीले भारतका विरुद्धमा चीन, न चीनका विरुद्धमा भारत, न चीनका विरुद्धमा अमेरिका, न अमेरिका विरुद्धमा चीन। यस्तो प्रकारको खेल त्यो बोलेर पनि गर्नु हुँदैन, गर्न सकिने त प्रश्नै भएन, होइन? त्यसैले यहाँ के छन् भने मान्छे गैर जिम्मेवार राजनीति गरिरहेका छन् र त्यो गैर जिम्मेवार राजनीति गर्नेहरू नै ठुला विद्वान पल्टिने, होइन? तिनीहरूलाई हो यी महान हुने, राष्ट्रवादी हुने, राष्ट्रको हित कसरी हुन्छ भन्ने कुरा नबुझिकन हावादारी कुरा गरिदिएर राष्ट्रवादी हुने जो चलन छ नेपालमा, यो हामीले छोड्नुपर्छ। म यही एमसिसीका बारेमा तपाईँलाई एउटा तथ्य तपाईँलाई अगाडि सार्छु। यो प्रावधानभित्र म जानुभन्दा अगाडि म त्यहाँ जान्छु। अहिले नेपालको बैंकहरूको सोध्नु होला बैंकर्सहरूलाई, 215 बिलियन नेपाली पैसा अब एमसिसी परियोजना अन्तर्गत बन्ने ट्रान्समिसन लाइन बन्छ, हामीले उत्पादन गरेको विद्युत त्यो प्रसारण लाइनमा जोडेर हाम्रो व्यवसाय हुन्छ भनेर त्यो लगानी भएको छ। अनि हामीले जो बाटो बन्दैछ 305 किलोमिटर बाटो, त्यो स्तरोन्नत भइसकेपछि त्यसलाई आधार मानेर विभिन्न परियोजनाहरू बन्दैछन्, मान्छेले सपनाहरू बुनिरहेका छन्, त्यहाँ मान्छेहरूको लगानी छ, नेपालीको लगानी छ। अनि राष्ट्रघात र राष्ट्रवादको प्रश्न भनेको चाहिँ अब त्यो उनीहरूको लगानी डुब्ने, उनीहरूको सपना चकनाचुर हुने, उनीहरूको योजना असफल हुने कुरा राष्ट्रवाद हो कि उनीहरूका सपनाहरू पुरा हुने, उनीहरूको योजना सफल हुने, रोजगारी सिर्जना हुने, देश अगाडि बढ्ने कुरा चाहिँ राष्ट्रवाद हो।
त्यो बुदाहरूको विषय अलि एउटा तपाईँलाई सिधा प्रश्न मैले गरेँ, तपाईँले भन्नुपर्ने भयो। अब अहिलेको तपाईँहरूका एजेन्डा छन् नि, जुन संसदलाई तपाईँले लामो समयदेखि तपाईँहरूले अवरोध गर्दै आइरहनु भएको छ, दुईटा विषय, एउटा सभामुखलाई हटाउनु पर्यो, अर्को 14 जना सांसदलाई कारवाही गर्नु पर्यो। यदि त्यो दुईटै विषयमा सहमत भयो, दुईटै काम गर्न नेपाली कङ्ग्रेस राजी भयो भने तपाईँहरू एमसिसी पास गर्नको लागि, सिधा प्रश्न है, तपाईँहरू पास गर्नको लागि सहयोग गर्ने हो? स्पष्ट अडान।
पहिलो यो गठबन्धन गलत थियो र गलत उद्देश्यका साथ बनेको थियो। पहिलो गठबन्धन क्लियर हुनु पर्यो र नेपाली काङ्ग्रेस अहिले भित्र दुईटा मतहरू त्यहाँ छन्। एउटा गठबन्धन गरेर जसरी भए पनि नेकपा एमालेलाई कमजोर तुल्याउन सकिन्छ, त्यसैले जुनसुकै कुरा गरेर भए पनि, जस्तोसुकै काम गरेर भए पनि यो गठबन्धन जोगाउनुपर्छ। भोलि एमालेसँग चुनाव लड्नु छ, चुनाव हारिन्छ, एउटा त्यो दुराशयपूर्ण मत नेपाली काङ्ग्रेसभित्र छ। अर्को चाहिँ के मत त्यहाँभित्र बनेको छ अहिले भने, होइन अलग अलग पार्टी हौँ हामी, प्रतिस्पर्धा अलग अलगै ढङ्गले गरौँ, यी जम्मै यो 10 थरीका के अरे स्वार्थ बोकेका पार्टीलाई गर्नुभन्दा त नेकपा एमाले त एउटा सङ्घलै पार्टी, यो अहिलेको विधि व्यवस्था, अहिलेको लोकतान्त्रिक परिपाटी, स्वस्थ एउटा प्रतिस्पर्धाको परिपाटी बनाउनका निम्ति उही तयार छ भने यी 10वटा बोझलाई किन टाउका बोकिरहने, त्यस कारणले यो गठबन्धन तोडौँ भन्ने खालको मत पनि त्यहाँभित्र प्रबल हुँदै गएको छ। त हामी कुन ठाउँमा छौँ त भन्दा पहिले यो दुराशयपूर्ण गठबन्धन जो सर्वोच्चका न्यायाधीशहरू प्रयोग भएर अदालतको प्रणादेशबाट बनेको जुन सरकार छ नि, सबभन्दा पहिले यो गलत थियो भन्ने कुरा हामी सिद्ध गर्न चाहन्छौँ, सिद्ध भइसकेको छ र त्यसमा नेपाली काङ्ग्रेस तयार हुनु पर्यो। अनि हो तयार, अब हो
तयार भयो भनेको कुरा गरेको मैले, तयार भइसक्यो भने तपाईँहरूका दुईटै माग नेपाली काङ्ग्रेसले पुरा गरिदियो भने तपाईँहरू तयार हुने हो एमसीसीको पक्षमा?
त तयार भयो भने नयाँ परिस्थिति सिर्जना हुन्छ। त्यो नयाँ परिस्थितिका सन्दर्भमा पनि हामी गठबन्धनको पक्षमा छैनौँ, हामी चुनावको पक्षमा छौँ। स्थानीय चुनाव घोषणा भइसकेको छ, स्थानीय चुनाव गरौँ, स्वतन्त्र होस् त्यो चुनाव, धाँधली रहित होस्, शक्तिको प्रयोग बिनाको होस्, नीति उद्देश्य र एउटा योजना जुन जुन पार्टीका जे जे छन् ती बताएर हामी आफआफ्नो जगमा चुनाव लडौँ।
त्यो यो एमसीसीका मुद्दाको बारेमा अलिकति तपाईँसँग छलफल गर्छु मैले।
नेपाली होइन, म आउँछु। अनि त्यहाँ नेपाली काङ्ग्रेस आफ्ना एजेन्डामा, आफ्नो उद्देश्यमा चुनाव लडोस्, नेकपा एमाले आफ्नो एजेन्डामा चुनाव लड्छ, माओवादी आफ्नो एजेन्डामा चुनाव लड्छ, राप्रपा आफ्नो एजेन्डामा चुनाव लड्छ। माधव नेपालको पार्टीलाई पनि त सिद्ध गर्नु छ नि, फुटको औचित्यता सिद्ध गर्नु पर्ला नि त, ऊ पनि आफ्नै जगमा उभियोस् र गरोस् नि त। माधव नेपालकै पार्टीले बहुमत ल्याओस् न, म त्यसपछि नमस्कार हजुर, हजुरहरूको त एकदम महान उद्देश्य रहेछ भनेर हामी मानौँला नि त, होइन? त्यसो नगरिकन यहाँ नेपाली राजनीतिमा गज्याङ मज्याङ गरिदिने, होइन, गाँठो पार्ने, होइन, समस्या खडा गर्ने, समाधान हुन नदिने, कुनै विषयवस्तुको उत्पत्ति गर्ने, सुरु गर्ने, त्यसलाई निरूपण गर्न नदिने, टुङ्गो लाग्न नदिने, यो जुन स्थिति छ यसको अन्त्य गर्न चाहन्छु।
तपाईँकै पार्टीभित्र पनि त आज मत विवादित छ नि सर, जस्तो तपाईँकै पार्टीभित्र पनि एमसीसीका विषयलाई लिएर आज मत विवादित पनि छ र कतिपय सन्दर्भमा के पनि भन्छन् भने तपाईँका तल्लो स्तरका कार्यकर्ताहरू र जनप्रतिनिधिहरूको के धारणा छ अरे भने एमसीसीको विषयमा मैले सुनेको विषय तपाईँ जवाब दिनुहोला। एमसीसीका विषयमा नेकपा एमाले विपक्षमा उभिनुपर्छ, होइन भने स्थानीय तहको निर्वाचन नजिकिँदैछ, जनताले हामीलाई बढाछन्, त्यसले गर्दा कृपया एमसीसीको विपक्षमा उभिनुहोस् भनेर तपाईँहरूका कार्यकर्ता र तल्लो पङ्क्तिमा रहेर चाहिँ नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले तपाईँहरूलाई दबाब दिनुभएको छ अरे हो?
ठिक हो, मान्छेलाई जो गलत प्रचार छ नि त्यसबाट प्रभावित नेकपा एमालेको पन्थी पनि छ। नेकपा एमालेको दायित्व र कर्तव्य के हो भने आफ्नो पन्थीलाई, आफ्ना समर्थकलाई, शुभेच्छुकहरूलाई सही कुरा बताएर सही मूल्य र मान्यतामा हिँडाउने हाम्रो दायित्व हो नि। कार्यकर्ताहरूले प्रश्न गर्नुहुन्छ, हामी त्यसको जवाब दिन्छौँ नि त, हामी उहाँहरूलाई कन्भिन्स गर्छौँ नि। अनि राजनीतिक पार्टी यस्तो हुनु हुँदैन कि तल एउटा कुनै भ्रमपूर्ण परिस्थिति निर्माण भएको छ अनि त्यो भ्रमपूर्ण परिस्थिति चिर्नका निम्ति अगाडि नबढ्ने अनि त्यसपछि आफै भाग्ने। जसले भ्रमलाई चिर्नका निम्ति तत्पर हुँदैन, अर्थात् परिस्थितिको सामना गर्न छोडेर भाग्ने मान्छे नेता पनि हुँदैन, नेतृत्व पनि हुँदैन। यदि यस्तै प्रकारको कुरा गर्ने हो भने त राजनीतिक पार्टीको त्यसो भए सान्दर्भिकता समाप्त भयो नि त। राजनीतिक पार्टी त अगुवाई गर्छ नि, राजनीतिक पार्टीले त सही कुरा आफ्नो बताउँछ नि, आफ्नो कार्यकर्ता पन्थीलाई पनि, देशलाई पनि, जनतालाई पनि। यहाँनिर के भयो भने एमाले भित्र स्वार्थ सिद्धि गर्नका निम्ति उठाइएका विषय अब राष्ट्रका निम्ति पनि बडो दुःखद छ। अहिले हाम्रो कार्यकर्ताको मात्रै कुरा होइन, म तपाईँलाई भन्छु नि, अघि म भन्न खोज्दै थिएँ, मैले हिजो मात्रै त्यो गाडीमा हावा हाल्नका निम्ति वर्कसपमा गएँ र त्यहाँको काम गर्ने एउटा सामान्य मान्छेले मलाई के भन्यो, यो एमसीसी पास गरेर नेपाल ध्वस्त हुने भयो भन्यो। तपाईँले के बुझ्नु भएको छ भने 5 वर्षसम्म त अमेरिकाको शासन चल्ने रहेछ नि त यहाँ आएपछि भन्यो उसले। अब बिचरा उसलाई त स्वाभाविक छ। अनि 10+2 पढ्ने मेरो एउटा नातेदारको छोराछोरीहरू मेरोमा आएका थिए, एमसीसी आयो भने नेपालमा त अमेरिकी सेना आउने रहेछ नि भनेर भन्नुहुन्छ। अब यो एमसीसीका प्रावधानसँग कहीँ त्यो मिल्दोजुल्दो छ? हो, यस्ता भ्रमपूर्ण प्रचारका पछि लागेर मान्छे सडकमा आएका छन्। त्यसैले मान्छेको अज्ञानताको, असचेतनताको, अचेतनाको चाहिँ फाइदा लिनु हुँदैन राजनीतिक पार्टीले, सही कुरा बताउनुपर्छ।
मैले अर्को एउटा प्रश्न हजुरलाई गरेँ।
हो, त्यस कारणले अहिले तपाईँले के भन्नुभयो त भन्दा जनमत एक प्रकारको बनेको छ, हामीलाई थाहा छ।
हजुर,
म त गाउँमा हाम्रो त प्रत्यक्ष सम्बन्ध छ, सम्पर्क छ नि, हामी वडा तहसम्मका कार्यक्रम गरिरहेका छौँ। अहिले हो, त्यहाँ जे भ्रमहरू छन् त्यो
तपाईँहरूको नि त धारणा स्पष्ट आइसकेको थिएन नि त। नेकपा एमाले के अडान लिन्छ एमसिसी पास गर्न? आज तपाईँहरूकै हातमा छ एमसिसी पास गर्ने कि फेल गर्ने भन्ने त तपाईँहरूकै सबभन्दा निर्णायक भूमिका तपाईँहरू हुनुहुन्छ भन्ने छ। अब एमाले चाह्यो भने एमसिसी पास हुन्छ, एमाले चाहेन भने एमसिसी फेल हुन्छ भन्ने त सबैलाई थाहै छ। तपाईँहरूको चाहिँ अब अहिले देशलाई साँच्चै जति मान्छेहरूले भन्छन् नि सर, जस्तो भीम रावलहरूले या चाहिँ अन्य नेताहरूले भने जस्तै जति राष्ट्रघाती बुँदा छन् ती कुराहरू बाहिर आएका छन्, यो साँच्चै राष्ट्रलाई घात हुन्छ कि राष्ट्र बचाउने कि राष्ट्र जोगाउनेको सवाल हो यो भनेर अरूले भनिरहेका छन्। त्यो गर्ने हो भने त नेकपा एमालेको हातमा रह्यो। नेकपा एमाले अब राष्ट्र बचाउँछ कि राष्ट्र जोगाउँछ भन्ने प्रश्न तपाईँहरूको कानमा पो आइपुग्यो त।
होइन। एमसिसीको मूल सम्झौता केमा भयो भन्दा दुईटा विषय होइन। एउटा ट्रान्समिसन लाइन बनाउने 400 केबीको 300 किलोमिटर लामो छ। त्यो किन बनाउने भन्दाखेरि नेपालमा हामीले पछि 38,000 मेगावाट विद्युत भार त्यसले बोक्न सक्छ। अर्थात् यो 6 लेनको बाटो हो अथवा 8 लेनको बाटो हो मान्नुहोस्, गाडीको कुरा गर्ने हो भने होइन। त्यसै गरिकन 305 किलोमिटर बाटो बन्छ। अरू सम्झौताको मूल चिज यो हो होइन। अरू चिज के हो त भन्दाखेरि त्यसलाई परिपूर्ति गर्नका निम्ति राखिएका बुँदाहरू मात्रै छन्। अनि बाटो बनाउँदा र ट्रान्समिसन लाइन बनाउँदा नेपालमा विद्युत उत्पादन गरेर हामीलाई चाहिएको हामीले उपयोग गर्ने, हामीलाई नचाहिएको हामीले अरू देशलाई बेच्ने, भारतलाई बेच्ने भनेका छौँ। त्यस कारणले गोरखपुरसम्म पनि त्यो ट्रान्समिसन लाइन बन्छ, त्यो भारतले चाहिँ अनुमति दिएर त्यो अगाडि बढिसक्यो। यहाँ प्रश्न के उठाइयो त भन्दा नेपाल र एमसिसीका बिचमा चाहिँ सम्झौता हुने, अनि भारतको अनुमति किन, यो राष्ट्रघाती त्यस कारणले हो, अरूको हस्तक्षेप भने नि। किनकि हामीले नै छलफलका क्रममा भन्यौँ कि तपाईँहरू जब ट्रान्समिसन लाइन बनाउनु यत्रो ठुलो लगानी लाग्छ, के का निम्ति भन्दा विद्युत हामीले उत्पादन गर्छौँ, हामीलाई चाहिएको हामी उपयोग गर्छौँ, अरू बाँकी भारतलाई बेच्छौँ भनेपछि अनि भारतले किन्ने कुराको एस्योर गर्नु पऱ्यो नि त होइन। उसको पनि त अनुमति चाहिएला नि त्यहाँ बनाउने भनेपछि, अनि उसले अनुमति दिइसक्यो। यो सम्झौतामा पहिल्यै भइसकेका कुराहरू पनि लेखिएका छन्। अब मान्छेलाई यो कुरा त सबैलाई बुझाउन गाह्रो छ नि त। अब जानी जानिकन कोही मान्छेले दुराशयपूर्ण ढङ्गले प्रचार गर्यो भनेपछि त जति पनि विषयहरू उठाउन सकिन्छ नि।
योभन्दा अगाडि चाहिँ नेकपा एमालेका नेताहरू तपाईँ पनि स्वयं न्युट्रलमा हुनुहुन्थ्यो, यता बोल्ने कि उता गर्ने भन्ने सवालमा तपाईँहरू न्युट्रलमा जस्तो तपाईँहरूका शब्दावली मैले तपाईँका अन्तर्वार्ता हेर्दा त्यही देखिरहेको थिएँ। अब चाहिँ तपाईँहरू लगभग लगभग एमसिसीपट्टि नै तपाईँहरू ढल्किसक्नु भएछ होइन त? लगभग यतै बुझ्यो नि हामीले,
होइन होइन, कुनै दिन पनि हामी जस्ता मान्छेहरू अलमलमा थिएनौँ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली पनि कहिल्यै होइन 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 अहिले अस्पष्ट भनेर प्रचार गर्ने कुरा त केलाई सँगै जोडेर भएको छ भने अहिलेको प्रस्ताव चाहिँ सरकारले गरेको हो।
स्पष्ट धारणा थिएन नि त, एमालेको धारणा थियो त।
सरकारले गरेको प्रस्ताव सरकारमा सामेल भएका दलले नै त्यसलाई पारित गर्ने या पारित नगर्ने कुरामा प्रश्न हुनुपर्छ। हामीले भने हो 165 जब सरकारसँग छ, पहिले त त्यो उभिनु पर्यो नि त, हाम्रो प्रस्ताव त होइन नि।
अनि एमाले चाहिँ स्वयं एमाले पार्टी चाहिँ स्पष्ट थियो कि थिएन भन्ने प्रश्नमा थियो, प्रश्न
किन नहुनु, पहिल्यैदेखि प्रश्न थियो, केही पास गर्नुपर्छ भन्नेमा हामी पहिल्यै प्रश्न थियौँ।
पास गर्नुपर्छ भन्ने पक्षमा थियौँ।
तर अहिले घुम्दै जाँदाखेरि प्रस्ताव कसको बेलामा आयो त भन्दाखेरि शेरबहादुर देउवाको बेलामा आयो। म तपाईँलाई एउटा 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 होइन एउटा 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 जोडिहालेँ
अनि भन्न चाहिँ किन नसकेको तपाईँहरू त्यति अगाडि प्रश्न सोध्ने, एमालेको धारणा के, एमालेको धारणा के, एमालेको धारणा के भनेर कैयौँ जनताले प्रश्न गरे, कैयौँ पत्रकारले तपाईँलाई प्रश्न पनि गरे होला। एमालेको धारणा के त भन्दा तपाईँहरू सरकारले धारणा बनाउँछ अनि हामी बनाउँछौँ भनेर त किन भन्नु पर्यो त?
होइन।
हाम्रो धारणा पास गर्ने हो भन्न त भन्नुभयो हुन्थ्यो नि त।
अब मासहरू भिड चाहिँ कहिले कहिले के होला भन्दाखेरि तथ्य तथ्याङ्कहरू बिर्सन सक्छ, तर राजनीति अलिकति सोची विचारिकन सुविचारी ढङ्गले चल्ने मान्छेहरूले तथ्य तथ्याङ्कहरू र धारणा दृष्टिकोणका बारेमा कहिले पनि कन्फ्युज हुँदैन होइन। मैले के भनिराखेको छु भन्नुहुन्छ भने यो जो प्रावधानहरू यसका छन् नि सम्झौताका, सम्झौताभित्र भएका प्रावधानभन्दा बाहिर गएर जनतालाई उद्वेलित गराइएको छ, आवेग र उत्तेजनामा ल्याउने काम भएको छ। नेपालमा एउटा फन्डागिरीवाला राष्ट्रवाद छ कि फन्डा सिर्जना गरिदिने, अनि कुनै ठुलो विकास परियोजना बनाउनु पर्यो भनेपछि त्यहाँ त केही केही प्रभावहरू त हुन्छन् नि, त्यसलाई ठुलो विषय बनाइदिने। एउटा नेपालमा के छ भन्नुहुन्छ भने ठुलो विद्युत परियोजनाहरू, ठुलो के अरे बिजुली उत्पादन गर्ने ठुला परियोजना हुन्छन् नि, त्यो गर्नु हुँदैन, साना मात्रै गर्नुपर्छ भन्ने प्रकारको एउटा ठुलो विश्वव्यापी एउटा नेटवर्क छ। त्यसले के गरिदिन्छ त भन्दाखेरि तपाईँ पश्चिम सेती बनाउने कुरा भयो भनेपछि पनि त्यहाँ माछा मर्छन्, त्यहाँ गडेउला मर्छन्, त्यहाँ भ्यागुत्ता मर्छन्, त्यो क्लाइमेटलाई एकदम असन्तुलन पैदा हुन्छ भनिदिन्छ होइन। अनि त्यसै गरिकन पञ्चेश्वर परियोजना बनाउनु पर्यो भने पनि त्यस्तो गर्छ। या अब अपर कर्णालीको कुरा गर्नुहोस् या चाहिँ तपाईँ अरुणको कुरा गर्नुहोस्, त्यस्तो आउने बित्तिकै एउटा हल्ला गर्ने जमात यहाँभित्र छ होइन।
हल्ला गर्ने जमातको कुरा गर्नुभयो, हल्ला गर्ने जमात चाहिँ अहिले तपाईँले भनेअनुसार चाहिँ नेकपा माओवादी र एकीकृत समाजवादी पार्टी एमसिसी यही बुँदासहित पास गर्नु हुँदैन भन्ने पक्षमा स्पष्ट अडान छ। ऊ सरकार बाहिरिन तयार पनि छ, तर एमसिसी यही बुँदासहित पास गर्ने पक्षमा छैन। त्यसो भए मलाई स्पष्ट पारिदिनु होला, तपाईँकै पार्टीका नेता जो भीम रावल पनि यसको विपक्षमै हुनुहुन्छ। त्यसै उहाँहरू किन यसरी चाहिँ यसलाई भ्रम फैलाइरहनु भएको छ? के कारणले? उहाँहरू के स्वार्थ छ उहाँहरूसँग?
राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि चाहे भीम रावल, चाहे माधव नेपाल, चाहे झलनाथ खनाल, चाहे प्रचण्ड, यी सबै यस मामलामा यस मामलामा यस होइन त्यही म भन्दैछु, यस मामलामा उहाँहरू एकै ठाउँमा हुनुहुन्छ।
यो सडकको आन्दोलन चाहिँ के को लागिरहेछ? यो आज टाउको फोर्ने काम पनि भइरहेको छ नि।
एउटै उद्देश्यले हिजो उहाँहरूले यहाँभित्र मात्रैको फाइदा घाटा हेरेर चाहिँ त्यो विषय उठाउनु भयो। भइदियो के भन्दा पब्लिकली बोलिसकेपछि मान्छेलाई कस्तो हुन्छ भने एक खालको अनुबन्धित जस्तो हुन्छ कि मान्छे हिजो बोल्यो अनि आफ्ना गलत कुरालाई सिद्ध गर्नका निम्ति अझ थप गलत कुराहरू उहाँहरू गरिरहनु भएको छ। अहिलेको समस्या यही हो। अहिले सडकमा आएका मान्छेहरू अधिकांश एमसिसीका सम्झौताहरूभित्र रहेका प्रावधानभन्दा बाहिर चलाइएका हल्लाका कारणले धेरै मान्छेहरूको सहभागिता छ। म तिनीहरूलाई कुनै दोष दिन चाहन्न। म नेपालका राजनीति गर्ने मान्छेहरूले यो कपटपूर्ण राजनीति, स्वार्थी राजनीति, मान्छेको अज्ञानतामाथि खेल्ने राजनीति, जो गैर जिम्मेवार राजनीति गरिरहेका छन्, म तिनीहरूलाई भन्न चाहन्छु कि यो अपराधपूर्ण काम बन्द गर्नुहोस्। किनकि मान्छे मर्छन्, मान्छेको ज्यान जान्छ, मान्छेलाई ठुलो नोक्सानी हुन्छ, मान्छेको जिन्दगी बर्बाद हुन्छ, होइन? अनि त्यसपछि मान्छेलाई ठुलो एउटा नकारात्मक भाव पैदा भयो।
ए भनेपछि त्यो भिड सबै आन्दोलन गर्न निस्केको सबै भिड नबुझेरै भ्रम सिर्जना भएरै ढुङ्गा हानिएको चार्ज होइन त?
म सबै भन्दिनँ, म सबै के भन्दिनँ भन्नुहुन्छ भने
हजुर,
दुनियाँमा काहीँ पनि सबै मान्छेहरू सबै कुरा बुझेको हुँदैन, होइन? केही न केही कमी कमजोरीहरू, केही अज्ञानताहरू, केही सूचनाको अभावहरू जताततै हुन्छ। यहाँ जाने बुझेका मान्छेहरूले भिडलाई उत्तेजित पार्ने खालको काम गरिरहेका छन्। मेरो सबभन्दा ठुलो प्रहार चाहिँ तिनीमाथि हो, होइन? यो अहिले एमसिसीको सम्झौता त नेपालमा एकदम धेरै चर्चा परिचर्चा भयो, छलफल भयो र मान्छेलाई धेरै अवेर पनि भएको छन्। तर वैदेशिक सहयोग नेपालमा अहिलेसम्म जति आएको छ, खरबौँको सङ्ख्यामा आएको होला। योभन्दा अत्यन्त गलत प्रकारका प्रावधानहरू राखेर हिजो हामीले त्यो लिइसक्यौँ, लिएका छौँ, होइन? तर त्यसको कुनै ओ त्यो बेलामा हो प्रचार भएन, हो प्रचार भएन।
त्यति बेला त खोइ ढुङ्गा मुढा भएन, आन्दोलन भएन, हुलुजत भएन, विरोध भएन, अहिले चाहिँ किन भयो त?
अब त्यस कारणले म भन्दैछु, यो सडकबाट निर्णय हुने विषय होइन, यो सदनले निर्णय गर्ने विषय हो। त्यसैले कुन ठाउँमा जानु पर्यो भने म केमा छु र नेकपा एमाले केमा छ भने एमसिसी भनेको सधैँभरि ठगी खाने भाँडो बनाउने या प्रचारको मात्रै विषयवस्तु बनाउने, नेपाली जनतालाई विभाजित गर्ने होइन। संसदमा पेश भएको छ, संसदले निर्णय गरोस् न त। म तपाईँलाई यसभित्रको प्रावधान एउटा तपाईँलाई भन्छु।
मैले एउटा प्रश्न यही बिचमा गरेँ तपाईँलाई, के गरेँ भने बिआरआईको सन्दर्भमा बिआरआई पनि हामीले सम्झौता गऱ्यौँ नि त, बिआरआई पनि सम्झौता गरिसक्यौँ, त्यसका सवाललाई लिएर, त्यसका बुदाहरू, त्यसका प्रावधानलाई लिएर काहीँ बहस पनि भएन, धेरै त्यस्तो चर्चा नि भएन, त्यसलाई लिएर ढुङ्गा मुढा हानाहान पनि भएन, कुनै केही पनि भएन। त्यसो त त्यो साँच्चै विदेशीले दिएको सहायतामाथि प्रश्नै गर्ने हो, एउटा ढङ्ग एउटा मूल लागिरहेको छ, अहिले तपाईँले पनि भन्नुभयो। त्यसो भने बिआरआईको सम्बन्धमा किन नलागेको होला त?
अब अनिवार्य कुरा तपाईँलाई म भन्दैछु, अब यस्तै ढङ्गले यो गिजोरिँदै गयो भने बिआरआईका बारेमा प्रश्न उठ्नेछन् र बिआरआईलाई यसै गरिकन विवादमा पारेर फेरि चीनको नेपालप्रतिको अविश्वसनीय स्थिति खडा गर्ने खालको परिस्थिति निर्माण गर्दैछन्। यहाँ हिजो सकारात्मक ढङ्गले लिएका थिए सबैले, होइन? अब त्यसलाई त मान्छेले पढ्छ नि त, तुलना गर्न थाल्यो भनेपछि यो ठिक कि त्यो ठिक भन्नेमा आउँछ कि, होइन? त्यस कारणले म तपाईँलाई केमा जाँदै छैन भने हामी भइसकेका राम्रा कुरालाई पनि एउटा त्यो काउन्टर प्रोडक्टिभ हुन्छ के कतिपय चिजहरू, एउटाले एउटा विषयवस्तु उठायो भने अर्कोले फेरि अर्को विषयवस्तु उठाइदिकन दुइटै फेरि चिल्लाराम हुने, हामीले कुनै चिज प्राप्त नगर्ने, यो खालको ठाउँमा जानु हुँदैन भन्ने हो। त्यसैले अहिलेको खालि यो समस्या खडा कहाँबाट गरिँदैछ भने हिजो एउटा उद्देश्य, एकदम निहित उद्देश्य नेकपा एमाले कब्जा गर्नका लागि, नेकपा कब्जा गर्नका लागि एमाले भित्र उठाइएको, नेकपा भित्र उठाइएको विषय राष्ट्र विभाजित हुने र राष्ट्रका जनतालाई नोक्सान पुग्ने काममा हामी नजाउँ, होइन? अब यसलाई कसरी हेर्नु पर्यो त भन्नुहुन्छ भने ल ठिक छ, हामीलाई लिन उचित छैन, संसदमा पेश भएको छ, त्यो संसदबाट अस्वीकार गर्नुहोस् न त। सम्झौतामै प्रश्न लेखिएको छ कि
त्यसो भए त एमसिसीको विषयमा तपाईँको पार्टीको धारणा त मैले भनिहालेँ, तर प्लिज प्लिज
होइन, एकैछिन म तपाईँलाई यहाँनिर भन्छु, होइन? सम्झौता ठिक छैन, सम्झौतामै के लेखिएको छ भने कार्यान्वयन भइसकेपछि पनि बिना कुनै कारण 30 दिनको सूचना दिएर यो सम्झौता भङ्ग गर्न सकिन्छ। नेपालले चाहिँ बिना कारण सूचना दिएर सम्पूर्ण यो सम्झौता भङ्ग गरेको घोषणा गर्न सक्छ।
तर दिने दाता छ नि, उसले आंशिक मात्रै गर्न सक्छ। र त्यहाँनिर जो प्रावधान राखेको छ नि, के कारणले मैले सम्झौता भङ्ग गरेँ भनेर दिएका विषयलाई शर्त यस्तो राखेको छ भन्ने उल्टो प्रचार छ, होइन?
त्यसो भए मैले एउटा प्रश्न त गम्भीर प्रश्न तपाईँलाई के गरेँ भने, यत्रो लामो समय तपाईँहरू मौन बस्नुभयो होइन, तपाईँको स्पष्ट धारणा आएर भन्ने मेरो प्रश्न होइन है, फेरि यो जनताको प्रश्न भयो। अनि तपाईँहरू यस्ता बुँदाहरू सतमा भ्रम फैलाएको रहेछ, तपाईँले कार्यकर्तालाई, तपाईँले जनतालाई किन नबुझाएको त?
बुझाएका छौँ नि त हामीले, नबुझ्ने केही मान्छे होइन होइन, यस्तो यस्तो म यसो भन्छु तपाईँलाई, केही मान्छेहरू निदाएको चाहिँ छैन, तर निदाएको बहाना गरेको मान्छेलाई चाहिँ उठाउन गाह्रो हुन्छ।
खोइ त बुझेको त, अहिलेसम्म भ्रम छ नि त। ए निदा जस्तो गरेका छन्।
साँच्चै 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 सुतेको छ, निदाएको छ भने त्यसलाई उठाउन सकिन्छ। हो, नियतवश कुनै आफ्ना कुत्सित उद्देश्य परिपूर्ति गर्नका निम्ति प्रचार गर्ने मान्छेहरूका कारणले गर्दा भ्रम सिर्जना भएको, भ्रम पार्नकै निम्ति उनीहरूले यो गरिरहेका छन् र आफ्नो राजनीतिक गुजारा यस्तै यस्तै फन्डागिरी गरेर गर्नका निम्ति गर्ने मान्छे नेकपा एमाले भित्र छन्, म छैन भन्दिनँ। सिङ्गो पार्टी त्यसमा छैन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहने छैन। यो जिम्मेवार राजनीतिक पार्टी हो।
एमाले के गर्छ त्यस्ता व्यक्तिहरू जो सांसदहरू हुनुहुन्छ, जसले तपाईँहरूको पार्टीको धारणा, तपाईँहरूले एमसिसीलाई पास गर्ने भनेर अगाडि बढिसके पछाडि पनि कसैले विरोध गर्यो, त्यसमा असहमति जनायो भने नेकपा एमाले के गर्छ, कारवाही गर्छ?
संसदको हिसाबले दुईटा कुरा हुने गर्छन् जहिले पनि।
हजुर,
एउटा, संसदमा पेश भएका कतिपय विषयमा पार्टीले व्हिप जारी गर्छ, त्यसमा भोट हाल्नु भन्ने पनि जारी गर्न सक्छ, नहाल्नुहोस् भनेर पनि गर्न सक्छ।
व्हिप लाग्दैन भनेको नि सबै विषयमा होइन र?
नै होइन, म तपाईँलाई भन्दैछु, त्यो कहाँ लाग्छ कहाँ लाग्दैन भन्ने होइन, पार्टीले के गर्छ भन्ने मैले मात्रै भन्न खोजेको।
प्लिज,
पार्टीले के गर्न पाउँछ त? काहीँ चाहिँ व्हिप जारी गरेर तपाईँ भोट हाल्नुहोस् भन्छ, काहीँ चाहिँ भोट नहाल्नुहोस् भन्छ। कुनै कुनै विषय यस्तो छोड्न सक्छ पार्टीले, अनि यो विषयमा सांसदहरूले आफ्नो विवेक प्रयोग गर्नुहोस् यस्तो पनि भन्न सक्छ, होइन? यो चाहिँ अहिलेको संसदीय परम्पराको कुरा गरेँ मैले। तर अब पार्टीले एउटा निर्णय गर्यो, अब पार्टीले गरेको निर्णयका विपक्षमा गयो भने त्यो त कारवाहीको विषय बन्छ, र त्यसमा त केही चर्चा गरिरहनु परेन। त्यसैले यो निजी निजी हिसाबले कुरा गर्नुपर्ने भएन, हामीले त राष्ट्रलाई हेर्नु पऱ्यो कि यो सम्झौता व्यक्तिले गरेको होइन, नेपाल सरकारले गरेको, जनताका प्रतिनिधिका रूपमा। कुनै बेलामा सरकारको प्रतिनिधि को थियो त भन्दाखेरि झलनाथ खनाल हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, के अरे पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, अनि सुशील कोइराला हुनुहुन्थ्यो, अनि केपी शर्मा ओली पनि हुनुहुन्थ्यो। यी सबैको हुन् त भन्दा जनताका तर्फबाट औपचारिक र वैधानिक रूपमा जनताको प्रतिनिधिका साथ सरकार सञ्चालन गरेका सरकारको अविच्छिन्न उत्तराधिकारवाला व्यक्ति र ती व्यक्तिले नेतृत्व गरेको संस्था हो सरकार।
मैले यो एमसिसीका बुँदाका बारेमा एउटा गम्भीर हजुरलाई प्रश्न के गरेँ भने,
अनि त्यो भइसकेपछि अब यहाँनिर म तपाईँलाई भन्न चाहन्छु, यदि जुन बेलामा सम्झौता हुँदै थियो, अहिले जे कुरा उहाँहरू गर्दै हुनुहुन्छ, उहाँहरू यही देशमा हुनुहुन्थ्यो कि कुनै जिम्मेवारीमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? उहाँहरू जिम्मेवारीमै हुनुहुन्थ्यो होला नि त। भीम रावलले किन त्यो सम्झौता हुनुपर्ने हुने बेलामा अनि उहाँले पढ्न त पाइएको छ नि त।
यो त गुपचुप रूपमा चाहिँ गरियो अरे, पछि सार्वजनिक गरियो, उहाँहरूको आरोप यो छ।
होइन होइन होइन, त्यो सम्झौतामा तपाईँ हेर्नु होला, त्यहाँ के भने यही त गैर जिम्मेवार कुरा छ भने के गुपचुपमा गरियो भन्ने प्रकारको कुराको सन्दर्भमा एउटा कुरा तपाईँलाई म यहाँ जोड्छु।
झलनाथ खनालले त्यही भन्नुभएको छ।
त्यो भनेको के हो भने नेपालमा एउटा कस्तो प्रवृत्ति छ भने आफ्नै सहभागितामा, आफ्नै नेतृत्वमा, आफ्नै के अरे सक्रियतामा कुनै काम भयो, त्यसलाई गलतै भएको छ भने पनि त्यसमा डिफेन्ड गर्ने, होइन? अनि उसलाई जानकारी भएन, उसले गरेन, अरू कसैको अगुवाईमा गर्यो, त्यो राम्रो भयो भने पनि त्यो राम्रो भएको चिजलाई पनि गलत भन्ने यस्तो एउटा प्रवृत्ति छ। अब केही मान्छेको म के देख्छु भन्नुहुन्छ भने आफ्नो नेतृत्वमा नभएको हुनाले, आफ्नो सहभागितामा नभएको हुनाले यही चिज आफूले गरेको भए चाहिँ संसारमा कहीँ पनि नभएको राम्रो चिज भयो भनेर उनीहरू प्रचारमा लाग्थे, होइन? ती कतिपय मान्छेहरू यसमा संलग्न छैनन्। तर अर्को के छ त भन्दाखेरि मैले गरौँ नगरौँ, मेरो सहभागिता होस् नहोस्, उचित छ भनेपछि त्यसको समर्थन गर्नुपर्छ, जसले गरे पनि हुन्छ भन्ने छ। त्यसैले हामी कुन कोटीमा पर्छौँ, नेकपा एमाले कहाँ पर्छ त भन्दाखेरि हामीले गरेको होइन, अर्थात् कर्ण थापाको त्यहाँ सहभागिता थिएन भने पनि त्यो सही भएको छ भने मैले सही भन्नुपर्छ।
त्यसो भए मैले एउटा प्रश्न तपाईँलाई गरेँ, तपाईँ त एउटा चाहिँ पूर्व मन्त्री पनि हुनुहुन्छ, एउटा पार्टीको सम्मानित नेता पनि हुनुहुन्छ, एमसिसी तपाईँले साँच्चै राम्रोसँग पढि पनि हाल्नुभयो। त्यो एमसिसीमा जसरी बुँदाहरू विवादित आएका छन्, ती जति विवादित आए जुन जुन बुँदाहरूलाई संशोधन गर्नुपर्छ भनेर तत्त नेताहरूले अहिले चाहिँ आवाज उठाइरहनु भएको छ, साँच्चै त्यहाँ कुनै पनि बुँदाहरू संशोधन गर्नुपर्ने बुँदा छैनन् सर?
न प्रचार गरे जस्तो जस्तो सेना आउँछ नेपालमा भनेको छ, त्यो सम्झौताभित्रै छैन, कहाँ संशोधन गर्ने?
अनि अमेरिकाको यहाँ शासन चल्छ भनेको छ, त्यो सम्झौतामा काहीँ पनि छैन, कहाँ संशोधन गर्ने? धेरै मान्छे त त्यसबाट नै प्रभावित भएको छन्। अनि नेपालले चाहिँ लेखा परीक्षण गर्न पाइँदैन भन्ने हल्ला गरेको छ, लेखा परीक्षण गर्ने व्यवस्था त्यहाँभित्र छ, त्यसमा कहाँ संशोधन गर्ने, होइन? अनि सेनालाई, प्रहरीलाई, अनुसन्धानका निकायहरूलाई यो सहयोगको पैसा, यो फन्ड खर्च गर्न पाइँदैन भन्ने लेखेको छ। अब सेना आउँछ भन्ने प्रचार गर्छन्, जबकि त्यहाँ खर्चै गर्न पाइँदैन कुनै पनि देशमा। यो एमसिसीको परियोजना भनेको चाहिँ सेनाको लजिस्टिकमा, सेनाको रासनमा, सेनाको भत्तामा, हतियारमा प्रयोगै गर्न पाइँदैन। जे गर्न पाइँदैन भनेर लेखेको छ त्यही हुन्छ भनेर लेखेपछि त्यो कहाँ संशोधन गर्ने?
विषय के रह्यो भने एमसिसी र नेपालको कानुन बाजी भने गम्भीर विषयहरू चाहिँ एक दुईवटा म तपाईँलाई भन्छु। एमसिसी र नेपालको कानुन बाजी हो भने एमसिसीको कानुन लागू हुने, नेपालको कानुन चाहिँ निष्क्रिय हुने भनेर भनिएको छ भनेर त्यो बुँदामा लेखिएको भन्ने विषय त तपाईँले सुन्नु पनि भएको छ। यो संशोधन गर्नुपर्छ पर्दैन?
गलत, त्यो गलत। म तपाईँलाई भन्छु, त्यो म तपाईँलाई पढेर सुनौ।
त्यो लेखिएको छैन,
यो सम्झौता लागू हुनुभन्दा अगाडि नेपाल सरकारले गर्नुपर्ने सबै कामहरू, कर्तव्य दायित्व तोकेको छ नि, त्यो पुरा गर्नुपर्नेछ। सम्झौता लागू भइसकेपछि यो सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा नेपालको कानुन बाजिएमा यो सम्झौता लागू हुन्छ भन्ने दुवै पक्षको बुझाइ छ। शब्द नै यही छ। भन्नुको मतलब यो सम्झौता कार्यान्वयन गर्नुभन्दा अगाडि के के गर्नुपर्छ त भन्दाखेरि जग्गा अधिग्रहण गर्नुपर्छ, वनका कुनै कानुनहरू होलान् त्यो संशोधन गर्नुपर्छ, त्यसलाई सबै चिजहरू जग्गा अधिग्रहण गर्नुपर्यो, तमाम कामहरू छन्, ती सबै कामहरू पहिले गरिसक्नुपर्छ। त्यो गरिसकेपछि अब सम्झौता लागू हुन्छ। सम्झौता लागू भइसकेपछि यहाँ एउटा विषय के छ भन्नुहुन्छ भने धेरै करहरू छन् नि हाम्रो, आयकर, अन्तःशुल्क कर, तपाईँको सेवा कर, स्थानीय करदेखि लिएर तमाम चिजहरू चाहिँ यो सहयोग भएको हुनाले यो परियोजनाले त्यो छुट दिने भन्ने हाम्रो कानुनी व्यवस्था छ। अब त्यहाँ त आयकर सम्बन्धित त हाम्रो तमाम कानुनहरू छन्। भोलि मानौँ त्यो कानुन हुने सन्दर्भमा विवाद उत्पन्न भयो भनेपछि यस्तो सन्दर्भमा सम्झौता लागू हुनेछ भन्ने दुवै पक्षको बुझाइ छ भने अब कहाँ अमेरिकी कानुन लागू हुन्छ भने छ? अमेरिकी कानुन लागू हुन्छ भने होइन, छैन छैन, सम्झौता लागू हुन्छ भनेको।
त्यो लेखेको छैन, त्यो छैन।
सम्झौता भनेको कसो त भन्दा हामीले गरेको
अनि बौद्धिक सम्पत्ति चाहिँ ठिक छ, त्यसमा मैले बुझेँ, तपाईँले भनिहाल्नुभयो, त्यसमा छैन। बौद्धिक सम्पत्ति चाहिँ पूर्ण रूपमा चाहिँ एमसिसीको हुन्छ भनिएको छ भन्ने विषय छ।
बौद्धिक सम्पत्तिका सन्दर्भमा चाहिँ कुरा के छ भन्नुहुन्छ भने त्यो
त्यो ट्रेडमार्क रह्यो, त्यसभित्र रहेका चाहिँ
ट्रेडमार्क, डिजाइन, अब पेटेन्ट राइटदेखि लिएर सबै जो बौद्धिक सम्पत्तिको कुरा छ, बौद्धिक सम्पत्ति नेपालको एमसिसीको पनि रहन्छ र एमसिसीको पनि रहन्छ, एमसिएको पनि रहन्छ।
पेटेन्ट राइटका कुराहरू, एमसिए फेरि पूर्ण रूपमा एमसिसीकै अधिकारमा रहन्छ भनेको छ अरे नि त।
हो, अब अर्को पनि त यहाँ विषय छ, जस्तो यो सिधै एमसिसी मार्फत कार्यान्वयन हुन्छ भन्ने पनि हल्ला चलाइएको छ, जबकि नेपालमा कार्यान्वयन गर्ने संस्था एमसिए छ। तपाईँले राम्रो प्रश्न उठाउनुभयो। त्यो एमसिएको बोर्ड कसरी गठन हुन्छ भन्दा अर्थ मन्त्रालयको सचिव त्यसको अध्यक्ष, ऊर्जा मन्त्रालयको सहसचिव सदस्य, भौतिक योजना मन्त्रालयको सहसचिव सदस्य, त्यसपछि एउटा नागरिक समाजबाट एकजना प्रतिनिधि र नेपालको उद्योग व्यवसाय क्षेत्रमा लागेको एकजना सदस्य, अनि एकजना चाहिँ कार्यकारी अधिकृत। अब यतिजनाको यो एमसिए नेपाल भन्छ। अनि त्यो चाहिँ के भनिएको छ त भन्दाखेरि यो त नेपाल सरकारले गठन गरेको हो नि त, नेपाल सरकार होइन आफै। अर्थ मन्त्रालयको सचिव भनेको नेपाल सरकार हो कि होइन? ऊर्जा मन्त्रालयको सहसचिव भनेको नेपाल सरकार हो कि होइन? भौतिक योजना मन्त्रालयको सहसचिव भनेको नेपाल सरकार हो कि होइन? हो, कार्यान्वयन नेपालमा त्यसले गर्छ। अनि जो एमसिएको फन्ड आउँछ, त्यो एमसिएको फन्डको जो जस्तो सामान खरिद गर्नेदेखि लिएर अब त्यो टेन्डरहरू गर्नु पर्ला, ग्लोबल टेन्डर हुन्छ। त्यो ग्लोबल टेन्डरबाट चाहिँ एकदम खुला प्रतिस्पर्धाको माध्यमबाट त्यहाँ प्रतिनिधिहरू छानिन्छ अथवा मतलब के अरे ठेकदारहरू आउँछ, उनीहरूले काम गर्छन्। जबकि तमाम अरू प्रकारका सम्झौताहरूमा त्यो जुन देशले, जुन देशको बैङ्कले सहयोग दिन्छ अनि उसैलाई चाहिँ उसैले तोकेको कम्पनीलाई ठेकापट्टा दिनुपर्छ भन्ने सम्झौताहरू पनि हाम्रोमा भएका छन्। उदाहरणका लागि म तपाईँलाई भन्छु, पोखरा एयरपोर्ट एमजी के अरे त्यहाँको चाइनिज के अरे चाइनिज बैङ्क, कसको त्यसको नाम मलाई अहिले आएन, उसको फन्ड हो त्यो। 145 मिलियन डलरको पहिले प्रस्ताव थियो, अहिले त्यो 216 मिलियन डलर, 216.5 मिलियन डलर त्यो लागत पुगेको छ र त्यसमा चाइनिज कम्पनीलाई मात्रै दिने गरिकन हामीले सम्झौता गरेर लिएका छौँ र त्यो काम अगाडि बढिरहेका छ। मैले यो के भन्न खोजेको भन्नुहुन्छ भने योभन्दा खराब खालका प्रावधान भएका चिज पनि लिएर नेपाल देशको विकास हामी गरौँ न त, केही न केही अप्ठ्यारो झेलेर भए पनि गरौँ भनिरहेका छौँ।
समग्र भनौँ यो पनि भ्रम फैलाइयो यसमा पनि होइन त।
यसमा पनि भ्रम छ।
अर्को विषय एउटा सटिकमा मैले प्रश्न गरेँ, अलिकति हामीसँग समय पनि कम छ।
एमसीसीले जुन एमसीए नेपाल लिएको चाहिँ उसको अधिकारभित्र रहन्छ भन्ने कुरा छ, त्यसमा चाहिँ जुन एउटा जमिन लिन्छ त्यो चाहिँ अनन्तकालसम्म रहन्छ भन्ने विषय बाहिर आएको छ।
हो। अब अस्ति तपाईँलाई अब उदाहरणै दिनुपर्छ, मैले भीम रावलले नयाँ तथ्य मैले लिएर आएँ भनेर एउटा टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिनुभयो। अब मैले अघि भने नि, नेपालको जग्गा अधिग्रहण गर्नेदेखि लिएर नेपालका जति पनि कामहरू गर्नु, यो त लामो काम गर्नु छ नि, त्यो सबै काम नेपाल सरकारले गर्छ। नेपाल सरकारले गरेपछि अब जग्गा कसको नाममा लिनु पर्यो भन्दा नेपालको यो कार्यान्वयन गर्ने संस्था भनेको त हामीले बनाएको कानुन बमोजिम गठन भएको एमसिए नेपाल हो। एमसिए नेपालको नाममा त जग्गा लिनु पर्यो नि त, होइन? त्यो जग्गा लिइसकेपछि उहाँले के भन्नुहुन्छ, 5 वर्षको परियोजना भनेको छ, त्यहाँ त वर्षै तोकिएको छैन। उहाँले जो भनिरहनु भएको छ त्यो 100% उहाँले गलत भन्नुभयो। किन त भन्दाखेरि अहिले एमसिए नेपालले त्यो जग्गा अधिग्रहण गर्छ। जस्तो सडक पनि, सडक निर्माण गर्दाखेरि सडकको नाममा जग्गा आउँछ, तर त्यहाँ उपभोग चाहिँ त्यो जसको जमिन हो नि त्यसले गर्न पाउँछ, तर स्वामित्व उसको हुँदैन। त्यसै गरिकन जब यो परियोजना 5 वर्षमा सम्पन्न हुन्छ, त्यो 5 वर्ष सम्पन्न भइसकेपछि त्यो ट्रान्समिसन लाइनको परियोजना नेपाल विद्युत प्राधिकरणलाई दिने हो भने त्यसका नाममा एमसिएले पारित गर्छ, होइन? अनि या कुनै निकायहरूको खडा हुने हो भने त्यसका नाममा हुन्छ। अनि अहिले
त्यो पनि उहाँले भ्रम फैलाउनु भयो।
100% भ्रम र यति ठुलो भ्रम कि ओहो यस्तो तथ्य भनेर भनिदिएपछि एमसिसीको मातहतमा एमसिए नेपाल भनिदिएको छ नि त।
उहाँलाई चाहिँ किन नचाहिएको त एमसिसी फेरि? तपाईँहरूलाई चाहिरहेको छ।
पहिले पहिले भनिहाल्नुभयो, उहाँलाई राष्ट्रवादी हुनु परेको छ नि त। मलाई त यो गलत कुरा गरिकन राष्ट्रवादी हुनु परेको छैन। उहाँले त पार्टीको नीति छोड्नुभयो, विचार छोड्नुभयो,
फेरि एउटा विषय गरौँ न, जस्तो झलनाथ खनाल, भीम रावल त तपाईँहरूको नेकपा हुँदै उहाँहरू चाहिँ भनौँ या भीम रावल या के अरे झलनाथ खनाल त त्यो अध्ययन कार्यदलको त संयोजक हुनुभयो, अहिले पनि फेरि उहाँ नै हुनुभएको छ। दुई पटक त उहाँ त कार्यदलको अध्यक्ष भएरै संयोजक भएरै अध्ययन गर्नुभएको छ। उहाँहरू त्यसरी अध्ययन गरेको व्यक्तिहरूले नबुझेको कि नबुझाएको कि तपाईँहरूले नबुझेको कि तपाईँहरूको पढाइ फरक हो कि बुझाइ फरक हो कि के हो यस्तो चाहिँ?
बुझी बुझिकन बुझ पचाएको, त्यसको त उपचार छैन नि। तपाईँलाई संसारमा म एउटा चिन्तन पद्धति र प्रणालीको बारेमा कुरा गर्छु। मान्छेसँग भएको योग्यता, क्षमता, अनुभव, सिप, कला, कौशल सकारात्मक ढङ्गले प्रयोग गरेपछि मात्रै त्यो अरूका लागि काम लाग्छ, नभए त्यो व्यक्तिका लागि मात्रै काम लाग्छ। राष्ट्रका निम्ति र समाजका निम्ति अभिश्राप हुन्छ। संसारमा ठुला ठुला विद्वानहरूले नै ठुल्ठुला युद्धको सुरुवात गराएका छन् नि। प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध भनेको चाहिँ कसले गराएको थिए? योग्यता नभएका मान्छेले गराएका थिए। अहिले मात्रै त्यो के अरे यो यत्रो ठुल्ठुलो वारहरू जो भइराखेको छ नि, अहिले युक्रेनमाथिको हमला जो भइराखेको छ, कारण जेसुकै होला, अनि त्यो बुद्धि नभएकाले गरे हो, क्षमता नभएकाले गरे हो।
ए उहाँहरू चाहिँ यहाँनिर युद्धको उडाप
क्षमता मात्रै भएर हुँदैन, त्यसको प्रयोग बुझेर जब कोही मान्छेसँग ज्ञान बढी छ, योग्यता बढी छ, अनुभव बढी छ।
ए बुझेर पनि तपाईँहरू चाहिँ त्यो माछा आउँदाखेरि दुलाभित्र हात, त्यो के अरे भ्याकुता आउँदा दुला बाहिर हात कि सर्प आउँदा बाहिर दुला बाहिर हात हुन्छ नि, त्यो किसिमको नीति लिनुभयो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
एकछिन मलाई यो कम्प्लिट गर्न दिनु। कुनै पनि मान्छेको हो छैन, कुनै पनि मान्छेको योग्यता क्षमता समाजका निम्ति काम लाग्नका लागि त्यो क्षमता र योग्यताको सकारात्मक प्रयोग हुनुपर्छ। नकारात्मक प्रयोग भयो भने त तपाईँले अहिले प्रश्न उठाएको कति मिठो छ होइन त। त्यत्रो ठुल्ठुलो ओहदामा पुगेका, यत्रो धेरै अध्ययन गरेका, अध्ययन दलका अध्ययन कार्यदलकै संयोजक भएका, सदस्य भएकाले नबुझ्यो होला नि भन्दाखेरि बुझ्नु भएको छ। हो, त्यही भ्रम सिर्जना गर्नका निम्ति उहाँहरूले के गर्नुभयो त भन्दा नेकपाभित्र आफ्नो शक्ति बढोत्तरी गर्नका निम्ति प्रयोग गर्नुभयो नि त हिजो। अब अहिले समस्या के भयो त भन्दाखेरि उहाँहरूले यो गठबन्धन बनिरहेकै बेलामा भोलि एमसिसी पनि पारित गर्नु पर्ला, त्यो टेबल हुन्छ, संसदमा आउँछ भन्ने कुरा हेक्का राख्नुभयो त? उहाँले त्यो हेक्का राख्नु भएन।
अनि यो चाहिँ एउटा प्रश्नको अब एक दुईवटा प्रश्न छ तपाईँलाई। योभन्दा अगाडि धेरै त्यस्ता अनुदानहरू आए, धेरै त्यस्ता सम्झौताहरू पनि भयो होला, तर संसदबाटै त्यसलाई अनुमोदन गराउनु पर्ने त थिएन। यसैलाई चाहिँ संसदबाट अनुमोदन किन गर्नु पर्यो?
संसदबाट अनुमोदन गराउनु किन आवश्यक परेको होला, यसको सकारात्मक व्याख्या यसको होइन, यो ठिक यस अर्थमा छ कि कम्तीमा अरू अरू कतिपय सम्झौताहरू जो मैले भने नि आम मान्छेले थाहा पाउनु पाएन, सबै सांसदहरूले पनि थाहा पाउनु पाएन होइन।
यो ठिक छ कि छैन भन्ने तपाईँलाई के लाग्छ? यसमा सठिक जवाबको चाहिँ आशा गरेँ। राइट,
सार्वभौम सत्ता सम्पन्न सांसदले अब यो त प्रावधानमाथि छलफल गर्न पाउनुहुन्छ नि त, के बिग्रियो त? स्वीकार गर्ने अस्वीकार गर्ने त त्यहाँ उहाँहरूलाई अधिकार छ नि त, त्यसले के बिग्रियो हो?
कि अलि धेरै ठुलो चाहिँ अनुदान आयो त्यसले गर्दाखेरि
अब अर्को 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 के हो त भन्नुहुन्छ, अर्को के हो भन्नुहुन्छ भने यो धेरै ठुलो अनुदान पनि हो र अलिकति विशिष्ट र विशिष्ट प्रकृतिको सहयोग पनि हो।
संसद नै लानु पर्यो भन्ने हो।
यति ठुलो सहयोग नेपालमा सम्भवतः यो पहिलो हो। सहयोग त धेरै किसिमका छन्, ऋण सहयोगहरू छन्, अनेक छन्। यो चाहिँ पहिलोपटक हो र अमेरिकाको झन् पहिलो हो। यो अलिक फरक ढङ्गले नै पृष्ठभूमि मैले बताइदिएँ तपाईँलाई। त्यस कारणले गर्दाखेरि संसदबाटै पारित गरियो भने या संसदमा छलफल भएर अगाडि बढियो भने सिङ्गो राष्ट्रको उत्तरदायित्व हुन्छ होइन।
भोलि काम गर्नका निम्ति बाधा व्यवधान हुँदैन। अर्को सरकार आउँछ फेरि यो नेपालमा त गैर जिम्मेवार राजनीति गर्ने थुप्रै छन् नि, होइन? कम्तीमा नेपाल राष्ट्र नै अनुबन्धित भइकन एउटा परियोजना समयमै सम्पन्न गरौँ भन्नका निम्ति राष्ट्र कन्भिन्स हुन्छ भन्नका निम्ति यो गरिएको।
अलिकति बाहिर आएको एउटा भ्रम, तर त्यो भ्रम हो यथार्थ के हो? तपाईँहरूले जस्तो एमसिसी पारित गर्नै पर्ने अवस्था चाहिँ नेपालका राजनीतिक पार्टीहरू दलहरू किन पुगे भनेर भन्छन् भने एउटा चाहिँ मेरो यो आरोप मात्रै होइन, मान्छेहरूले बाहिर भनेको विषय मात्रै हो, तपाईँ यसको जवाब दिनुहोला। तपाईँहरूले योभन्दा अगाडि यसलाई सम्झौतालाई कार्यान्वयन लानुभन्दा अगाडि नै यहाँ रहेको केही रकमहरू युज भइसकेको कारणले गर्दा तपाईँहरू बाध्य भएर गरौँ न मरुको अवस्था पुगेको कारणले गर्दा यसलाई चाहिँ पास गर्नुपर्ने स्थितिमा पुग्यो भनेर भन्छन् नि, हो त? त्यो हो कि होइन?
त्यसको सत्यता यस्तो हो, अहिले यो सम्झौताको जो रकम छ त्यो 45 करोड 95 लाख अमेरिकी डलर यसको दुईटा परियोजना निर्माणका निम्ति हुन्। अनि 4 करोड त्यसपछि बाँकी कति रह्यो 500 मिलियन हुनका लागि त्यो रकम चाहिँ फेरि के का लागि हो भन्नुहुन्छ भने डिजाइन एस्टिमेटदेखि लिएर सम्झौतामा हस्ताक्षर भएपछि काम प्रारम्भ गर्नका निम्ति डिजाइन एस्टिमेटदेखि लिएर तमाम कामहरू गर्नुपर्छ नि, त्यसका लागि अलग्गै पैसा छ फेरि।
अनि कर्मचारी फेरि 5 तारे होटलमा चाहिँ 20 लाख खाएर महिनाको बसिरहेका छन् नि,
होइन, यो त ठुला परियोजनाहरूमा यही त समस्या। गरिबीमा रहेका, अभावमा रहेका मान्छेलाई ओहो त्यसले 20 लाख रुपियाँ तलब खान्छ भन्दाखेरि त मान्छेलाई त ओहो भन्ने पर्छ होइन। ठुल्ठुला परियोजनाहरूमा नेपालीहरू विदेशमा गएर 50 लाखसम्म पनि महिनाको तलब खाने मान्छेहरू छन्।
काम सुरु भएकै छैन अनि 20 लाख तलब खाएर बस्न मिल्दैन।
होइन, काम सुरु भइसक्यो भने के काम सुरु त जो मान्छे यसमा संलग्न छैनन् तिनका लागि काम सुरु भएन, हल्ला गर्नका लागि।
कसरी काम सुरु भएको छ र? यहाँ त तपाईँको अनुदान सम्झौता चाहिँ अनुमोदन भएकै छैन, कसरी कार्यान्वयन गएको छ र?
यही त म तपाईँलाई भन्दैछु, तपाईँ सम्झौतामा हस्ताक्षर त 2017मा भयो। पहिला हामी हो ल, त्यो सम्झौतामै के लेखिएको छ भने सम्झौतामा हस्ताक्षर भएपछि सम्झौता कार्यान्वयन हुनेछ।
त्यति काम हुन थालिसकेको थियो।
यो चाहिँ अनुमोदन हुनका निम्ति हामीले त के हो भन्नुहुन्छ भने अहिले अब बनिसकेको सम्झौता हस्ताक्षर गरिसकेको, त्यस कारणले त म राज्यको जुन त्यो उत्तरदायित्वको, राज्यको विश्वसनीयताको कुरा गरिरहेका छौँ। सरकारले गरिसक्यो सन् 2017मै हस्ताक्षर, अब संसदमा अहिले त्यसलाई अनुमोदन गर्न गइरहेका छौँ। अनुमोदन नगर्ने हो भने प्रारम्भदेखि नै त्यो खारेज हुन्छ, केही आपत्ति छैन। तर त्यो कार्यान्वयन त भइसकेर त एमसिए नेपाल खडा भयो, त्यसको कार्यकारी निर्देशक हुनुहुन्छ, सयौँ कर्मचारीहरू छन्।
भन्न चाहिँ के भन्छ, 5 तारे होटलमा किन बस्नु पर्यो, 20 लाख तलब चाहिँ किन दिनु पर्यो, एउटा विकासको लागि आएको भनेर मान्छेहरूले प्रश्न गरिरहेका छन् नि।
होइन, विकासका लागि जानका लागि त मान्छे विज्ञता हुन्छ, मान्छेको विशेषज्ञता हुन्छ, इन्जिनियरहरू हुन्छन्, 101 मतलब के अरे क्षमता भएका मान्छेहरूले अन्त पनि उनीहरूले तलब अब यहाँनिर जो हो जस्तो भन्नु न, बाहिर सुन्दाखेरि 5 तारेमा किन, कुनै अर्कै ठाउँमा पनि कार्यालय बनाएको भए हुन्थ्यो, केही छैन।
त्यो स्वाभाविक हो, ठिकै छ। अन्तिम मेरो प्रश्न, एउटा अन्तिम सटिक प्रश्न,
तर एउटा कार्यालय जो धेरै ठुलो योजना र धेरै ठुलो लक्ष्य लिएर अगाडि बढेको छ, उसले त एउटा अलिकति राम्रै ठाउँमा कार्यालय त राख्छ नि त, होइन?
ठिकै छ। अब अन्तिम प्रश्न चाहिँ सटिकमा दिनुहोला। जे जसो भए पनि हामी आज अमेरिका र चीनको भूराजनीतिक चपेटाले गर्दाखेरि यो एमसिसी नै यसरी गिजोलियो, नेपाल एउटा अमेरिका र चीनको भूराजनीतिक चपेटामा चाहिँ परेको हो, सत्य होइन त?
परेको छैन, पार्न खोज्दैछन्, परेको छैन, पर्न दिनु हुँदैन। महाशक्तिहरूलाई प्रभोग गर्ने काम हामीले गर्नु हुँदैन। त्यो धेरै ठुलो राष्ट्रका निम्ति अहितको काम हुन्छ, त्यो धेरै ठुलो खतरनाक काम पनि हुनसक्छ।
परिसकेको छैन, पार्न खोजिँदैछ।
त्यसै पार्न खोजिँदैछ, त्यो गर्न हुँदैन। न मैले अघि भनिसकेँ, फेरि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, बडो विनम्रताका साथ, बडो जवाबदेहिताका साथ, चीन हाम्रो मित्र देश हो, छिमेकी पनि हो। अमेरिका निकै लामो समयदेखिको हाम्रो मित्र देश हो, त्यसको हामीले सहयोग लिएका छौँ, अहिले लिनुपर्छ, भोलि पनि लिनुपर्छ। भारत पनि हाम्रो छिमेकी हो, हाम्रो एउटा मित्र राष्ट्र पनि हो, त्यसको पनि हामीले सहयोग लिन्छौँ। र विश्वभरिका विकसित देशहरू जसले अरूलाई दिन सक्ने क्षमता राख्छन् तिनको पनि सहयोग लिन्छौँ हामीले र तिनसँग मित्रवत व्यवहार गर्छौँ। हामी कुनै पनि किसिमको लडाइँ, उक्साहट या हाम्रो जमिनको प्रयोग कसैको पक्ष या विपक्षमा गर्न दिँदैनौँ, गर्न दिनु हुँदैन। यो चाहिँ नेपालको राष्ट्रिय हितको सुरु कुरा हो।
हस्, कार्यक्रममा आउनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री कर्ण थापा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।